नमस्कार, म टेक नारायण भट्टराई। रास्वपा सांसद राजीव खत्री आज स्टुडियोमा आमन्त्रित हुनुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले भारतमा पार्टी सभापति रवि लामिछानेलाई, संसदमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई, गणतन्त्र दिवस विशेष मञ्चमा राष्ट्रपति रामचन्द्र पौडेललाई एवं प्रकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि बालेन शाहले स्थान, मञ्च, ठाउँ दिनुहुन्छ कि, यो घतलाग्दो प्रश्न छ। बालेन शाहको युट्युब च्यानलमा गाँसिएको एउटा गीतका हरफहरू, लिरिक्स छ, बिर्सिएको रङ्ग फेरि उम्ली उम्ली आयो, हाम्रो राजा शान्ति कामी नेपालले पायो, शिरमाथि नेपाल आमालाई, काँधमाथि ज्ञानेन्द्र राजालाई, काँधमाथि ज्ञानेन्द्र राजालाई। बालेन शाहका काँधमा राजा ज्ञानेन्द्रवाला यो सवाल घतलाग्दो छ। यसमा हामी प्रवेश गर्नेछौँ। सांसद राजीव खत्रीलाई स्वागत गरौँ। राजीवजी स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
ठिकठाक छ?
ठिक छु।
गुड। रवि लामिछाने सभापति र वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाहको बीचमा आपसी प्रेम, समझदारी, समर्पण, त्यागको भावना छ। अलि अस्ति एउटा इन्टरभ्यूमा यहाँले यो दुईजना बिचमा बेमेल भएको सुन्नलाई, हेर्नलाई मान्छेहरू आतुर छन्, आलोचकहरू अथवा विपक्षी विरोधीहरू भनेर बडा मिठो पोलिटिकल जवाफ यहाँले दिनुभएको थियो। तपाईँको जवाफ पछि फेरि ट्रोल नबनोस्। अहिले एउटा ट्रोल बनिरहेछ जीवी राईका बारेमा तपाईँले बनाएको पुरानो कन्टेन्टलाई लिएर, त्यहीँबाट सुरु गरौँ।
यसो हुन्छ, कुनै पनि व्यक्तिको प्रवृत्ति, नेचर भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने सधैँभरि स्थिर रहँदैन। समयपछि त त्यो एउटा समयमा गएर परिवर्तन हुन सक्छ, होइन? तपाईँ म आफ्नै स्वभाव त एक वर्ष अगाडि एउटा थियो भने आज स्वभाव अर्को बनेको हुन्छ भनेदेखि अरूको ठेक्का लिएर हिँड्न सकिँदैन, होइन?
यो प्रश्न किन पनि तपाईँलाई सोधेको भने यहाँले पनि बेला बेलामा राजालाई स्पेस दिने कुरा गर्नुहुन्छ होइन?
होइन, हो हो,
अहिले आएर बालेन शाहको एउटा युट्युब च्यानलमा आएको गीतलाई पनि जोडेर यो राजावादी धार र गणतन्त्रवादी धारको बिचमा रास्वपामा अहिले बेमेल पैदा हुनसक्छ। एउटा कित्ताको रवि लामिछानेजी, अर्को कित्ताको बालेन शाहजीले प्रतिनिधित्व गर्ने, यो आगामी एक हप्ता 10 दिनमा यो सवालले रास्वपाभित्र प्रवेश पाउनेवाला छ, यो बहस हुन्छ भनेर लख काटिएको छ।
होइन, मैले अघि नै भने नि यो मुद्दा अहिले प्रवेश गर्यो भन्ने मलाई लाग्दैन। म त्योभन्दा अगाडि तपाईँले अघि भनेकै कुरामा, त्यस कारणले मेरै स्वभावजन्य कुरामा एउटै कुरा रहँदैन, त्यो स्थिर हुँदैन भनेदेखि अरूको विषयमा पनि त्यस्तो हुँदैन, होइन? मान्छेको कस्तो हुन्छ भने त्यो आइसबर्ग भनेको चाहिँ पानी मुनि 95% हुन्छ, 5% चाहिँ माथि हुन्छ। अनि मान्छेले हेरेर चाहिँ त्यो आइसबर्गको माथिल्लो भागलाई हेरेर 5%लाई हेरेर आम्मा कति अग्लो भनेर भन्छ क्या, तर त्योभन्दा 95% त पानी मुनि हुन्छ भन्छ कि। मान्छेको स्वभाव पनि ठ्याक्कै त्यही हो भन्छ। तर स्वभाव भए पनि यो त राजनीतिसँग जोडिएको स्वभाव हो। त्यस कारणले गर्दा राजनीतिक जन्य कुरामा चाहिँ ठ्याक्कै आजको भोलि परिवर्तन हुन्छ भन्ने हुँदैन, त्यो हुँदैन। त्यस कारणले मलाई लागेको कुरा पनि के हो भने बालेन शाह या रवि लामिछाने उहाँहरू बिचमा अहिले द्वन्द्व होला, टकराव पो होला कि भन्ने कुरा आशंका राख्न पाइयो, त्यो प्रेमले राख्न पाइयो सप्रेमसहित। तर पूर्वाग्रही तरिकाले राख्ने गरेको चाहिँ बढी मैले पाएको छु। जस्तो अहिले तपाईँको प्रश्नमा चाहिँ कहाँनिर के छ भने त्यो एउटा मिठासै सुरुमा चाहिँ के भने त्यो तपाईँकोमा माया पनि छ नि त, नफुटोस् भनेर। तर कतिपय साथीहरूमा चाहिँ सिधा फुट्दै हुन्थ्यो होइन भन्ने टाइपले भइसकेपछि हो हो एकदमै हो हो।
तर यो सवाल मोटो सवाल त हो, सवाल त एक्जिस्ट गर्छ।
त्यो किन पनि हो भनेदेखि हिजोको दिनमा सत्ताका लागि, क्षणिक सत्ताका लागि, त्यो लङ टर्म पनि होइन, क्षणिक सत्ता पाउनका लागि एकीकृत हुने, एकतामा आउने र त्यो सत्ता पाइसकेपछि भोलिपल्टबाट माथापच्ची सुरु हुन्थ्यो नि त। त्यस कारणले गर्दा त्यो शङ्काको सुविधा लिएको हो भन्ने मलाई लाग्छ। यहाँ पनि त्यो मलाई चाहिँ त्यो माया गर्नेहरूमा नि त्यो किसिमको हो। एउटा चाहिँ छ, एउटा जमात चाहिँ छ फुटोस् भन्ने नै छ, कसरी हुन्छ यिनीहरूलाई फुटाउनुपर्छ भन्नेमा छ। अर्को चाहिँ त्यो हिजोको धोकाधडीको राजनीति देखेको कारणले यस्तो नहोस् है भनेर माया गर्ने पनि हुनुहुन्छ। त्यस कारण मैले चाहिँ आज आश्वस्त पार्ने कुरा चाहिँ के हो भनेदेखि त्यो सम्भावना छैन। किन पनि छैन भनेदेखि पार्टी सभापति रवि लामिछानेले मैले दोस्रो पटक कारागारमा जाँदै उहाँले भनेको कुरा मैले पटक पटक जानी भन्ने गरेको छु, बालेन शाहसँग हाम्रो एकीकरण हुन्छ भनेदेखि यो निर्वाचनभरिको लागि हुँदैन, यो चाहिँ कम्तीमा यो पुस्ताका लागि हुन्छ भनेर उहाँले भन्नुभएको थियो। र पछि बालेन शाहसँग कुरा भइसकिसकेपछि उहाँले के साथीहरूको सर्कलमा भन्ने गर्नुभएको के थियो भने हामी जस्तो जस्तो हो बालेन त्यस्तै हो भनेर भनेको पनि सुनेको छु मैले। त्यस कारणले गर्दाखेरि उहाँहरूबिच क्लियर कुरा छ, 5 वर्ष सत्ता बालेन शाहले चलाउने, 5 वर्ष यता पार्टी रवि लामिछाने चलाउने। अब यहाँ समस्या रहेन। अब त्यसपछि रहेको कुरा के हो भने विभिन्न मुद्दाहरूका सन्दर्भमा तपाईँ जसरी उठान गर्नुभयो, राजतन्त्र कि गणतन्त्र या ज्ञानेन्द्र शाहलाई दिने, त्यो चिज उहाँहरूबिच भन्दा पनि मलाई त्यो नेताहरूबिच छलफल हुने कुरा मलाई लाग्दैन। त्यो चाहिँ के हो भने तलको जनमतले के भन्छ हैन, जनमतले के भन्छ भन्ने कुराले चाहिँ ठुलो अर्थ राख्छ भन्ने मलाई लाग्छ। किनभने दुवैजना नेता जनमतलाई कदर गर्ने नेता हो भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले भोलि जनमतले जे भन्छ त्यसमा अगाडि बढ्ने कुरा चाहिँ रहन्छ भन्ने लाग्छ, यदि त्यो ठुलो मुद्दा बन्यो भने। तर जनताले अहिले खोजेको कुरा चाहिँ व्यवस्था भन्दा नि अवस्था परिवर्तन हो। अवस्था परिवर्तन नभइसकिसकेपछि यही पो ठिक हो कि भन्ने पनि हुन्छ हैन। तर त्यो चाहिँ जनतामै केन्द्रित हुन्छ है, जनताले जे चाहन्छन् त्यो कुरा हुन्छ। भोलि रवि र बालेन शाह उहाँहरू दुवैजना नचाहे पनि हुनु रहेछ भने त हुन्छ फेरि।
ठिक। अब अर्कोमा जाउँ। जीबी राईको विषयमा यहाँले तयार पारेको एउटा कन्टेन्ट अहिले भाइरल भयो होइन, ट्रोल बनाइरहेछन्। अनि जीबी राईको समेत मुद्दा, ल रविजीको त हस्ताक्षर भएको थियो, जनमतले पनि उहाँलाई राहत दियो, धेरै यसका राजनीतिक कोणबाट यसको बहस गर्न सकिने विषय छ। र जीबीजीको पनि ठ्याक्कै रविजीकै मापदण्डमा राखेर उन्मुक्ति भयो रास्वपा सरकारले त ल जीबीजीलाई पनि उन्मुक्ति दियो भन्ने परेको छ। अनि यहाँले भनेको पहिलेको कन्टेन्ट र अहिलेको परिस्थिति कन्ट्राडिक्ट भयो, त्यसैले तपाईँलाई अहिले धेरैले त्यसमा तानिरहेका छन् भनौँ न, के जवाब छ यसमा?
होइन, यस्तो हो, जीबी राई र रवि लामिछानेको मुद्दा एउटै डालोमा हालेर लगेको हो। त्यो त तपाईँ हामीले मान्नुपर्छ नि त, एउटै डालोमा लगिएको मुद्दा हो नि त। किनभने उहाँहरू बिचको फरक कुरा थियो, मुद्दै फरक थियो, वास्तवमा राख्नु पर्थ्यो भने नि। जीबी राई जसरी सहकारीमा जोडिनुहुन्छ, रवि लामिछाने त्यसरी जोडिनुहुन्न, तर जोडियो एउटैमा लगेर, एउटै डालोबाट हालियो। सम्भवतः मलाई लाग्छ अब यो अदालती प्रक्रियाबाट आएको विषयमा मैले धेरै बोल्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने राज्यले भोलि सम्पत्ति शुद्धिकरणको मुद्दा फेरि पनि उहाँलाई लान नि सक्छ। उहाँको त मुद्दा ठुलो छ, उहाँ फरार हुनुहुन्छ अहिले, उहाँलाई काहीँ भेटिनु नि भएको छैन, भेटिसकेपछि उहाँको मुद्दा अर्को तरिकाले जाने पनि अवस्था छ होइन, उहाँ त फरार अभियुक्त नै हो नि त।
हो।
त्यस कारणले उहाँको विषयमा अदालतले लिएको डिसिजनमा रहेर मैले चर्चा परिचर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर कुरा के भन्दाखेरि सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको उहाँले अकुत रूपमा कमाएको सम्पत्ति भोलि उहाँको सम्पत्तिको चाहिँ कुनै स्रोत देखिएन भने स्वत त्यो कुरा त उठिहाल्छ नि, फेरि उठ्छ। तर रवि लामिछाने र जीबी राईको सन्दर्भको मुद्दा एउटै डालोमा हालिएको र एउटै डालोबाट यो अहिलेको अवस्था आएको हो भन्ने मात्रै लाग्छ अहिले मलाई। तर त्यसको मतलब के होइन भने जीबी राईको मुद्दाको निदान भइसक्यो भन्ने कुरा चाहिँ होइन।
मलाई चाहिँ यो राजनीतिक घनचक्कर भन्दा पनि नि यो व्यक्तिगत अनुभूतिको हिसाबले हामीले जस्तो मै आफैले पनि पुराना कन्टेन्टहरूमा के भाष्य दिइया हुन्छ, परिस्थितिले नयाँ स्थिति ल्याउँछ अनि फेरि नयाँ भाष्यमा पनि जानुपर्ने खालको हुन्छ। कतिको असहजता महसुस हुने रहेछ मान्छेहरूले त तपाईँले ख्यालै नगरेका चिज पनि उधिनेर ल्याएर खोतलेर ल्याएर राख्दा रहेछन्, के अनुभूति हुने रहेछ यस्तो मामलाहरूमा?
होइन, अब हुन त एउटा चिज कस्तो हुन्छ भन्नुहुन्छ भने हामी आफ्नो कुरामा वकिल, अरूको कुरामा न्यायाधीश बन्न हामीलाई सजिलै हुन्छ। त्यो मलाई पनि लागु हुन्छ, त्यो तपाईँलाई पनि लागु हुन्छ, अरू जो कोहीलाई पनि लागु हुन्छ होइन।
त्यो त सिकाइ हो हाम्रो लागि होइन।
त्यो हाम्रो नेपाली समाजै त्यही छ नि त। हामी आफ्नो कुरा भयो, आफ्नो कुरा परिचय चाहिँ मैले जसरी पनि तर्कले जितेर भए पनि मैले वकिल बन्नै पर्छ, अरूको कुरा भने म ठ्याक्कै फैसला गरिदिइहाल्छु, म न्यायाधीश बनिदिइहाल्छु। त्यो हाम्रो आम प्रवृत्ति नै हो। मलाई चाहिँ के लाग्छ भने तथ्य र तर्कमा रहेर चाहिँ हुन्छ। मैले अघि तपाईँले अघि नै भनिसक्नुभयो, कुनै विषयवस्तु उठान गरिएको विषयवस्तु विगतको कुनै एउटा सन्दर्भसँग हुन्छ, तर त्यो सन्दर्भ अहिलेको कुरामा लागु हुन्छ भन्ने चाहिँ हुँदैन।
हुँदैन। तर यदि गलत भएको छ भनेदेखि चाहिँ त्यतिखेर म मुख दर्शक बने भनेदेखि चाहिँ अनि त्यतिखेर चाहिँ हो, त्यतिखेर हुन्छ। जस्तो अहिले अदालतले गरेका फैसलाहरूमा मैले प्रवेश गरेर धेरै बोल्ने कुरा हुँदैन, टिका टिप्पणी गर्ने कुरा पनि हुँदैन। हिजो टेलिभिजनमा हुँदै गर्दा थोर बहुत अलिकति प्रश्न गर्थेँ होला कहिलेकाहीँ, अहिले त म त्यो ठाउँमा पनि छैन, किनभने कतिपय कुरा त मैले आफ्नो ठाउँ पनि हेरेर कुरा गर्नुपर्छ। तर त्यसको मतलब मैले नबोल्दैमा म चुप छु भन्ने कुरा पनि हुँदैन। फेरि मेरा काम गर्ने तरिका, त्यो प्रतिक्रिया देखाउने ठाउँहरू छन् नि त मेरा लागि त। अहिले त म अहिले बारम्बार मैले एउटा उदाहरण दिने गर्छु। मैले न्यूज 24 टेलिभिजनमा हुन्जेल औषधि व्यवस्था विभागको मूल्यको विषय 4-5 वटा त कार्यक्रम बनाएँ होला, कहिले सुनवाई भएन। तर जुन दिन सदनमा पहिलोचोटि मैले विशेष समय लिएर बोलेँ त्यसको सुनवाई भयो। भनेपछि त्यो ठाउँले पनि फरक पारिदिन्छ।
ठिक। अब बालेन शाहलाई यसो रुझान हेर्दा, उहाँको शैलीहरू हेर्दा, अघि मैले भनिहालेँ रविजीलाई भारत पठाउँदै हुनुहुन्छ, संसदमा आफू उपस्थित नभएर स्वर्णिमजीलाई खटाउनु भएको छ, गणतन्त्रको मञ्चमा राष्ट्रपतिजीलाई खटाउँदै हुनुहुन्छ होइन। यो प्रकार आफू चाहिँ अब राजकाजमा रहने होइन, अनि जे खटन पटनको जे स्थिति छ उहाँको यसो रुझान हेर्दाखेरि साझा प्रधानमन्त्री बन्नु रास्वपाको मात्रै होइन भन्ने खालको साइकोलोजी हो कि? अब बोल्नुहुन्न, बुझि नसक्नुहुन्छ, अड्कलबाजी गर्नु परेको छ होइन, आकलन गर्नु परेको छ प्रधानमन्त्रीको साइकोलोजी के छ भनेर। साझा बन्नुपर्छ रास्वपाको परिधिमा मात्रै नरहेर कि?
होइन, उहाँले कसैलाई खुसी बनाउनुपर्छ भन्ने छैन। सबैलाई खुसी बनाउन थाल्यो भने त पुरानै दलको अवस्था हुन्छ। सबलाई खुसी बनाउन ल्याउने, सत्ता साझेदारी गर्ने, त्यो गर्ने, त्यो सम्भव उहाँले गरेको होइन पनि। उहाँको आफ्नै काम गर्ने तौर तरिका छन्। त्यो हिजो महानगरदेखि नै हामीले देखेका पनि हौँ। उहाँ बोल्दै नबोल्ने नेता पनि होइन। हामीले निर्वाचन, महानगरपालिकाको निर्वाचनभन्दा अगाडि उहाँको टेलिभिजनमा तपाईँले इन्टरभ्यू लिनुभएको छ, मैले लिएको छु होइन। उहाँका तर्क कस्ता हुन्छन् भन्ने कुरा हामीले सुनेका छौँ। अहिले पनि न्यूज 24 युट्युबमा गएर हेऱ्यो भने भेटिन्छन् ती। त्यस कारणले उहाँ बोल्ने पनि हो। तर अहिले पछिल्लो समय उहाँले जुन किसिमको रणनीति अख्तियार गर्नुभएको छ त्यो हेऱ्यो भनेदेखि चाहिँ कुरा कम काम ज्यादा गरौँ भन्ने हुटुटी उहाँमा देखिन्छ होइन।
मान्छेहरूले कम्तीमा संसदमा उपस्थित हुने, प्रधानमन्त्री भइसकेपछि उहाँको उसमा के चलिरहेको छ त्यो त एउटा जवाफदेही हुनु त दायित्व पनि हो भनेर पनि एउटा व्यापक सबभन्दा बढी आलोचना छ भने बालेन शाह नबोलेको पक्षमा आलोचना छ। फेरि यसो हेऱ्यो भने मौन रहन सक्नु पनि ठुलो सामर्थ्य हो होइन, त्यो हाम्रो बसको विषयमा छैन। अनि कार्यकारीले क्रिया गर्ने हो, प्रतिक्रिया गर्ने त विद्वत समाज छ, मिडिया छ, आलोचक पक्ष प्रतिपक्षहरू छन् होइन। यसो हेऱ्यो भने त्यो त विशेष क्षमता पनि हो, क्वालिटी पनि हो होइन। यो पाटोलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको पार्टीमा पनि यो विषय छलफल होला। नबोल्ने बालेनको बोलवाला स्थिति जो छ यसमा तपाईँको आफ्नो व्यक्तिगत र पार्टीगत पार्टीमा के मन्थन चलिरहेछ?
अब यस्तो हुन्छ, विशेष गरी अब जस्तो कतिपय सदनमै साथीहरूबिच हाम्रो पनि कुराकानी हुन्छ। प्रधानमन्त्री बोलिदिए, एक दिन आएर बोलिदिनु भएदेखि यो सदनमा जुन किसिमको प्रतिपक्षले उत्ताउलोपन देखाइरहेको छ त्यो अलिक कम हुन्थ्यो कि भन्ने साथीहरूलाई लाग्छ, लागेको पनि हुन्छ होइन। जस्तो नीति तथा कार्यक्रममा प्रधानमन्त्री त्यहाँबाट उठेर हिँड्नुभयो, उठेर हिँड्दा बसिदिएको भए हुन्थ्यो भन्ने धेरैका ती तर्कहरू पनि छन्। यसको मतलब मैले सत्तामा बसेको मेरो वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई बचाउ गर्नुपर्छ भनेर मैले भन्ने कुराहरू होइनन्। मेरो चाहिँ आजको दिनमा एउटै भनाइ के हो भन्दाखेरि प्रधानमन्त्रीको रूपमा उहाँले काम गर्दै गर्दा जे चिज उहाँले गर्नुपर्ने हो त्यसले रिजल्ट ल्याउँछ कि ल्याउँदैन, त्यो देखिने छुने गरी जनताले महसुस गर्ने हुने गरी रिजल्ट ल्याउँछ कि ल्याउँदैन। 100 दिनको काम उहाँले भन्नुभएको छ, त्यो 100 दिनमा उहाँले गर्नुपर्ने कामले जनताले अनुभूत गर्छन् कि गर्दैनन्, त्यो परिवर्तन देखिन्छ कि देखिँदैन, आज प्रश्न गर्नुपर्ने यहाँ हो भन्ने मलाई लाग्छ। प्रधानमन्त्री सदनमा जानु, नीति तथा कार्यक्रम जानु, कुन ड्रेस लाएर जानुभयो सदनमा, त्यो बोलिराख्ने विषय हुन् भन्ने मलाई लाग्दैन। प्रधानमन्त्रीले प्रष्टसँगले उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि निर्वाचनको समयमा उहाँका भिडियो क्लिप हेर्नुभएको हुन्छ, उहाँले के भनेको छ भने पटक पटक म बोल्दिनँ, म काम गर्न आएको, म बोल्दिनँ भनेर उहाँले पटक पटक भनेको छ। हामीले 3 घन्टा 4 घन्टा भाषण गर्ने प्रधानमन्त्री झेलेर आएको हो हामी त होइन।
तपाईँलाई के लागेको छ व्यक्तिगत रूपमा 100 दिनको एउटा पडाव पार गरिसकेपछि बोल्नुपर्छ, बोल्नुहुन्छ?
त्यसपछि बोल्नुहुन्छ उहाँले, बोल्नुहुन्छ, बोल्नुहुन्छ, बोल्नु नै हुन्छ, उहाँले बोल्नुहुन्छ।
र सदनमा उठेका जे जे प्रश्न छ त्यसको एक एक जवाफ दिनुहुन्छ
त्यो भयो भने धैर्यता पनि अनि जवाफदेहिता पनि दुइटै समेटिन आउँछ होला। किन?
उहाँले, जवाफ दिनुहुन्छ। र हाम्रो अहिलेको प्रणाली अनुसार जवाफदेहिता पनि सदनप्रति उहाँ हुनुपर्छ, हुनुहुन्छ। यति हो। जस्तो महिना दिनको पहिलो हप्ता भन्ने थियो त्यो भएन। त्यो नहुँदैमा प्रधानमन्त्रीले घन्टौँ भाषण दिएको त हामीले विगतमा त्यसको उपलब्धि के भनेर हामीले प्रश्न गर्छौँ नि त। उहाँले म उपलब्धिसहित आउँछु भनेको त केही समय कुराउनु, जनताले खोजेको त त्यो छ नि त।
त्यो राइट राइट।
उहाँले भ्रष्टाचार गरेको होइन, कुनै काण्ड घटाएको होइन, आफ्ना मान्छेलाई कहीँ भर्ती केन्द्र बनाएर लगेर राखेको छैन। अनि त्यो चिज केही छैन भनेदेखि एउटै उहाँको कमजोरी अहिले के देख्यो, सदनमा महिनाको पहिलो हप्ता 15जना सांसदले सोधेको प्रश्नको जवाफ दिनु पर्थ्यो भन्ने कुरा हो नि त, होइन? त्यही पर्थ्यो भन्ने कुरा हो, जवाफदेही बन्नु पर्थ्यो भने ठिक छ त। उहाँले के भन्नुहुन्छ भने म परिणामसहित आउँछु भनिसकेपछि त यस्तो प्रधानमन्त्री हामी पाउँदैछौँ भने फेरि अर्को कुरा के पनि भन्नुहुन्छ भने म चाहिँ अलिकति यो क्रमभङ्गता नै हुनुपर्छ क्या कहिलेकाहीँ। तपाईँ ठिक छ, कानुन हो मान्नुपर्छ, लेखिएको कुराहरू अक्षरशः पालन हुनुपर्छ, तर त्यसले के घात गर्छ, त्यसको घातका पछाडि कति ठुलो घात गर्छ, त्यो घातै छैन भनेदेखि त्यसलाई ठुलो प्रश्न बनाउनु पर्छ भन्ने मलाई लाग्दैन। र क्रमभङ्गता कहिलेकाहीँ हुन्छ, क्रमभङ्गता हुनुपर्छ, घन्टौँ भाषण गर्ने परिपाटी पनि अन्त्य हुनुपर्छ, तर जवाबदेही हुनुपर्छ।
ओके,
यसको मतलब जवाबदेही हुँदैन भन्ने चाहिँ होइन।
अब एउटा व्यावहारिकतामा हेरौँ है त। सभापति रवि लामिछानेको धैर्यता कम्तीमा 5 वर्ष त अपेक्षित नै छ, उहाँको बाचा पनि भयो, किनभने उहाँले नै प्रधानमन्त्रीको पोस्टर उहाँ भनौँ न प्रस्तुत गरे हो। अब त्यो 5 वर्षमा बालेन शाह सफल हुनु, जनताले रुचाउनु भनेको त दिल मागे मोर वन्स मोर फेरि भन्दाखेरि 10 वर्ष जान सक्छ बालेन शाहको पिरियड। अब तपाईँ के ठान्नुहुन्छ, त्यो स्वाभाविक 10 वर्ष गए पनि रविजीको धैर्यता टुट्दैन, उहाँ कुर्नुहुन्छ, पार्टी पनि त्यही लाइनमा हुनलाई भविष्यको त के ठेगान भयो र होइन। तर पनि बालेन शाहको 5 वर्ष सफलता भनेको त्यसले आकर्षित गर्छ अर्को 5 वर्ष, जसरी भारतमा नरेन्द्र मोदीको हामीले देखेका छौँ होइन। यो मामलामा रविजीको धैर्यता त्यो लामो रहला, यो फेरि अर्को व्यावहारिक प्रश्न छ।
होइन, एकदमै तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो विषयमा सभापतिले नै जवाब दिइसक्नु भएको छ एक ठाउँमा। मलाई जहाँसम्म लाग्छ यो गएको अन्तिम पार्टी प्रशिक्षण कार्यक्रममै स्टाफ कलेजमा हो जस्तो लाग्छ मलाई, त्यहीँ उहाँले भन्नुभएको थियो यो 2 वर्ष 3 वर्षमा सरकार परिवर्तन होला, 1 वर्षमा सरकार परिवर्तन होला भनेर कसैले र्याल नकाट्नु। यो सरकार 10 वर्ष पनि जान सक्छ, 15 वर्ष पनि जान सक्छ भनेर उहाँले इङ्गित गर्नुभएको छ। भनेको मतलब जनताले रुचाए, जनताले पाउनुपर्ने डेलिभरी पाए, जनताको चुलोमा परिवर्तन आयो, जनता क्या मुख्य कुरा जनता, जनताका नाममा भजाउने व्यक्तिहरूको कुरा होइन यहाँ, जनता मेन हो। त्यो जनताले अनुभूत गरे भनेदेखि मलाई त के लाग्छ भने पार्टी सभापति रवि लामिछाने त्यो एउटा राप र तापको त्यो चापको बिचबाट राजनीतिमा निस्किएको हिरा भनेको चाहिँ एक प्रकारको जोगी टाइप क्या,
राइट।
जोगीमा चाहिँ एक प्रकारको त्यो लोभ आकाङ्क्षा भन्दा पनि समाजप्रतिको उत्तरदायी भलाइ मात्रै कुरा हुन्छ नि त होइन, आफूमा आनन्द अनि भलाइका कुरा। त्यो जोगीपनको चाहिँ काहीँ न काहीँ म कहिले काहीँ देख्छु रवि लामिछानेमा,
गुड।
होइन?
त्यो कति 5 वर्ष 10 वर्ष उहाँहरूले यो के भन्छ साझेदारी गर्नुभयो भने त त्यो साझेदारी टिक्ने त्यति लामो जाने भनेको त सफलताको जगमा मात्रै त्यो लामो जाने हो। त्यो त खुसाली नै खुसाली, दुइटै हिरो भन्ने स्थिति हो।
एकदमै इतिहासमा दुवैको नाम दर्ज हुन्छ। हुन त उहाँले के हो
अनि व्यक्तिगत रूपमा म तपाईँलाई सेयरिङ गरौँ, मैले दुवैजनालाई दिएको शुभकामना, हाम्रो बेला बेलामा च्याटमा कुरा हुँदाखेरि दुवैजनालाई सम्राट बन्ने अवसर छ होइन।
एकदमै
यो सहकार्य गयो भने र देशको लागि खुसहाली पनि त्यसले अथवा एउटा परिणाम पनि दिन सक्छ। त्यही चिजको अभाव हो अहिलेसम्म हामीले भोगेको राजनीतिमा, सत्तामा, सत्ताको स्थिरतामा। त्यो भइदियो भने त बेटर हुन्थ्यो।
होइन, हामीले बीपी कोइरालाका बारेमा धेरै पढ्यौँ, सुन्यौँ, देख्यौँ भन्नाले नि अब पढेकै आधारमा भनौँ न ती देख्यौँ, गणेशमानका चर्चाहरू धेरै सुन्यौँ, कृष्णप्रसाद भट्टराईका राजनीतिक कुरा सुन्यौँ। तर यो चाहिँ हाम्रो पुस्ताले, जसलाई हाम्रै पुस्ताबाट हाम्रै बिचबाट समाजमा आएको, राजनीतिमा आएको व्यक्तिहरू हो नि त उहाँहरू त, होइन? त्यस कारणले गर्दाखेरि उहाँहरूका लागि हुन त पार्टी सभापतिले म जीवनी लेख्न आएको होइन, इतिहास बनाउन आएको हो भनेर भन्नुभएको छ। त्यस कारणले यो इतिहास बनाउने चाहिँ सुवर्ण अवसर नै हो।
अब एउटा तपाईँ हाम्रो परिकल्पना अथवा हाम्रो खयाली पुलाउ एउटा भयो, राजनीति फेरि निर्मम हुन्छ, प्र्याक्टिकल हुन्छ। त्यो तपाईँको पनि पर्सनल ख्वाब होला कि ओहदा ओहदा माथि माथि जाउँ, कार्यकारी बनौँ, मैले प्रतिनिधिको रूपमा प्रतीकको रूपमा लिएको, त्यस्तै ख्वाब राख्नेहरू त कति छन्। राजनीतिमा जाने मान्छे त जोगी बन्न जाने त होइन, होइन? तपाईँहरूको पालो नआउला, रविजीकै पालो नआउने स्थितिमा अरूको धैर्यता के होला? फेरि अर्को प्र्याक्टिकल प्रश्न छ।
मलाई जहाँसम्म लाग्छ सबभन्दा ठुलो कुरो भनेको नेतृत्व हो। नेतृत्वले जसरी डोर्याउँछ पछाडि जाने त्यसरी नै हो। तपाईँ नियत राम्रो राखेर नेतृत्वले काम गरेको छ भनेदेखि चाहेर पनि नचाहेर फलोवरहरूले पछ्याउनै पर्छ, पछ्याउनै पर्छ। अहिले मेरो महत्त्वाकांक्षाले के अर्थ राख्छ भन्ने कुरा के पनि होइन।
सरकारको सफलताले म्याटर गर्छ
जस्तो एक्ज्याक्ट सरकारको सफलताले मापन, त्यो एकताले मापन गर्छ, यी सबै चिजले गर्छ नि त, होइन?
अथवा पार्टी एकताले।
नेतृत्व हो नि त जोडिएको त नेतृत्व। अब नेतृत्व चाहिँ महत्त्वाकांक्षामा, व्यक्तिगत महत्त्वाकांक्षामा, पारिवारिक महत्त्वाकांक्षामा, आफ्नो एउटा सानो समुदायभित्रको महत्त्वाकांक्षामा रुमलियो भनेदेखि चाहिँ अघि तपाईँले भने जस्तो तल पनि विखण्डन सुरु हुन्छ र त्यो भद्रगोलको स्थिति बन्छ। तर नेतृत्वले त्यो महत्त्वाकांक्षा राखिदिएन भनेदेखि तल केही व्यक्तिमा उतार चढाव आएर केही फरक पर्दैन। जस्तो तपाईँले मेरै सन्दर्भमा कुरा गर्नु भने पनि अहिले मलाई मन्त्री हुने महत्त्वाकांक्षा राखेँ, होइन, मलाई पावरफुल मन्त्री चाहियो भने महत्त्वाकांक्षा राखेँ, अनि किन भएन, अरू हुन सक्दाखेरि म किन भएन भने अब भएका मन्त्रीहरूले गल्ती गर्न थाले, पटक पटक गल्ती भयो धेरैमा, त्यस्तै व्यक्ति दोहोरिन थाले भनेदेखि अनि ममा चाहिँ त्यो एक प्रकारको भडास उत्पन्न हुने हो कि। तर त्यहाँ भएका मन्त्रीले गल्ती गर्दाखेरि उनीहरूलाई कारबाही हुने अवस्था, फिर्ता बोलाउने अवस्था, मान्छे हो गल्ती गर्छ होइन, उसले गल्ती गर्यो भनेदेखि उसलाई फिर्ता बोलाउने अवस्था, सचेत गराउने अवस्था रह्यो भनेदेखि म त त्यसमा खुसी हुन्छु नि।
अब यो भडास शब्दमा मलाई ठ्याक्कै याद आइहाल्यो नाम, अमरेश कुमार सिंहले भडास सुरु गर्नुभएको छ। पार्टीभित्रै पनि असन्तुष्टिका धर्साहरू कोरिन थालेका छन्, होइन? एवं रीतले हामीले अपेक्षा गर्ने, आशा गर्ने कुरा एउटा भयो, तर व्यवहारमा त फेरि अलोकप्रियता पनि सँगसँगै जन्मिन्छ अथवा लामो समय मान्छेले केही न केही ह्यापनिङ, केही न केही त्यो ट्विस्टहरू खोजिरहेको छ क्या राजनीतिमा त, ट्विस्टै ट्विस्ट, होइन? त्यो हिसाबले असन्तुष्टि पनि सुरु भएको छ नि बालेन सरकारका भित्र, पार्टीभित्रै अमरेश सिंहलाई एउटा दृष्टान्तमा लिन सकियो।
होइन, मैले भने नि एउटा व्यक्ति व्यक्तिमा केही चिजहरू हुनसक्छ, उहाँहरूले आफ्नो राख्ने आफ्ना लजिक हुन्छन्। किनभने अब जस्तो तपाईँले अहिले अमरेश कुमार सिंहको कुरा गर्नुभयो, व्यक्तिगत रूपमा मलाई उहाँले उठाउने मुद्दाहरू, उहाँले गर्ने कुराहरूमा मलाई केही भन्नु छैन, सबै राम्रै मान्छे हो। कहिलेकाहीँ के हुन्छ भने उहाँ त लामो संसदीय अभ्यासबाट आएको मान्छे पनि हो नि त, होइन? संसदमा यसभन्दा अगाडि कङ्ग्रेसबाटै, त्यसपछि स्वतन्त्र भएर पटक पटक उहाँ मन्त्री पनि भइसकेको मान्छे, त्यो अभ्यासलाई संसदीय अभ्यासमा अभ्यस्त भएर आएको मान्छे हो। अनि उहाँलाई स्वाभाविक रूपमा लाग्न सक्छ यही अभ्यासमा चलोस्, उपस्थित हुनुहोस् उहाँहरू भने जस्तो उहाँहरूलाई लाग्छ। तर हामीलाई के लाग्छ, हामी अलिक फरक सोच्छौँ, हामी चाहिँ नयाँ हुँदो रहेछौँ। हामीलाई चाहिँ के लाग्छ भने सरकार भनेको प्रधानमन्त्री मात्रै होइन, त्यहाँभित्रका मन्त्री पनि हुन्, त्यहाँभित्रका सचिव कर्मचारी अरू पनि हुन्, उत्तिकै जिम्मेवार हुन्छ सबैजना। नीति तथा कार्यक्रमकै सन्दर्भमा अर्थमन्त्री सबभन्दा बढी जोडिने विषय हो त्यसमा, त्यसको जवाब दिने व्यक्तिमा प्रधानमन्त्रीभन्दा त अर्थमन्त्री हुन्छ होला भने जस्तो मलाई व्यक्तिगत रूपमा लाग्ने कुरा है। त्यो नियमको कुरालाई अलिकति पर राखौँ अहिले। त्यो हेऱ्यो भने जवाबदेही सबभन्दा बढी नीति तथा कार्यक्रम त्यो लेखनमा सबै कुरामा त अर्थमन्त्री जोडिएको विषय हुन्छ, त्यो प्राविधिक कुरामा, त्यो प्राविधिक कुराको जवाब दिन सक्ने अर्थमन्त्री नै हुनुहुन्छ। त्यो जवाब सुनेपछि हामीले जवाब पनि सुन्यौँ, विपक्षीले नमान्दा मान्दा जवाब पनि सुन्यौँ, त्यो जवाब जसरी उहाँले दिनुभयो त्यो जवाब दिन सक्ने उहाँ नै हो, त्यो प्रधानमन्त्रीले पनि दिन सक्नुहुन्छ त्यो किसिमको जवाब भनेको हो।
त्यो
अब त्यो कुरा हुन्छ। अब उहाँले अर्को कुरा के भन्नु भने अब उहाँले बोल्दै गर्दा मन्त्रीहरू अर्थमन्त्री त्यहाँ भइदिनु पर्थ्यो भन्ने उहाँका कुराहरू रहे, त्यो स्वाभाविक भयो, भइदिनु पर्थ्यो भन्ने कुरा। तर बजेट लेखनको अन्तिम समय जब 15 गते आउन लागिसक्यो, उहाँहरूको त एक एक समय काउन्ट हुन्छन् अहिले त। म एउटा सामान्य एउटा सांसद मात्रै हुँदै गर्दा त म कुनै कार्यकारी पदमा नभएर एउटा सांसदको रूपमा रहँदाखेरि म त नीतिगत तहमा मात्रै काम गर्न गएको व्यक्तिमाथि त आम जनताका सवाल जवाब उहाँहरूका अपेक्षाहरू यति धेरै राखेर मसँग कुरा गर्नुहुन्छ भने एउटा अर्थमन्त्रीसँग, देशको अर्थमन्त्रीसँग कुन होला? त्यस कारणले मैले भनेको चाहिँ के भने कामले हेरौँ क्या एकपटक, को कहाँ आयो कहाँ आएन, कुन लुगा लगायो लगाएन, यता नजाउँ।
अब अर्को कुरा, जस्तो प्रधानमन्त्री त्यसमा पनि एकदम ठुलो जनअपेक्षा छ र त्यसलाई पुष्टि गर्नुपर्ने छ।
हो।
जेनजी आन्दोलनलाई यसले न्याय गर्नुपर्ने समय छ होइन। बालेनजी, रविजी यहाँहरू चाहिँ त्यसको मसिया जस्तो हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ। यहाँहरूले पनि जनतालाई अथवा प्रतिपक्षीलाई जसले अलिकति सन्देह गरिरहेको छ कि बालेन शाह गैर संसदीय अभ्यासमा निरङ्कुशतातिर अर्कै हिडन केही एजेन्डाभित्र अर्कै पावर सेन्टरबाट चलेको पपेट हो कि यावत संशयहरू छन्। यो कुरा चिर्नलाई अलिक परिपक्व ढङ्गले पिरियोडिक रूपमा बालेनजीले के के गर्नुभएको छ, ल उहाँ नै नबोले पनि प्रधानमन्त्री राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति जियो पोलिटिक्समा ट्रम्प र सी जिनपिङका मिटिङहरू होइन, अनि भारतका कनेक्सनहरू, अन्तर्यहरू, निजी लाइफ, यहीँ पनि बजेट निर्माणको प्रक्रिया छ। अनि एउटा प्रधानमन्त्रीले नयाँ यो परिस्थितिमा नयाँ जगमा देशलाई उठाउने सिलसिलामा यावत दायित्वहरू हुन्छन्। त्यस भएर प्रधानमन्त्री यी यी शीर्षकहरूमा यसरी यसरी इङ्गेज हुनुपर्ने हुन्छ। राष्ट्रपतिलाई अनादर गर्दा पनि त्यो पनि फेरि उहाँको समय राष्ट्रिय पुँजीमै गएको छ, उहाँ यो ठेगानामा यसरी काम गर्न जानुभएको छ भनेर अलिकति ब्रिफिङ गरिदिने, त्यो त पार्टीले गर्दा पनि हुन्थ्यो। प्रवक्ताहरू सल्लाहकारहरू पनि छन्, त्यहाँ पनि अलिकति ल्याकिङ जस्तो होइन, ग्याप भयो, त्यो ग्यापमा खेल्न पाए। यो कुरो त पार्टीले, यहाँहरूले र स्वयं प्रधानमन्त्रीले पनि याद गर्नुपर्ने, हेक्का राख्नुपर्ने होइन।
एउटा कुरा कस्तो हुन्छ भने तपाईँले अघि जहाँ जहाँ इङ्कित गर्नुभयो, हाम्रो नेपालको सन्दर्भ चाहिँ तपाईँले परराष्ट्र नीतिको कुरा गर्नुभयो, हरेक दिन बिहान उठेदेखि बेलुका सुतेसम्म भारतका व्यक्तिलाई भेट्यो भने बेटी र रोटीको सम्बन्ध भन्नुपर्ने, अनि चीनका कोही प्रतिनिधि भेट्यो भने एक चीन नीतिको कुरा वकालत गरिहाल्नुपर्ने, बिहान पनि बेलुका पनि। हाम्रो परराष्ट्र नीति त्योभन्दा माथि त उठेको मैले कहिले फिल गरेको छैन। त्यतिमै त्योभन्दा माथि उठेको हुन्थ्यो भने बेला बेला यो देशमा हामीले किन नाकाबन्दी सहनु पर्थ्यो, किन यहाँको राजनीतिमा सिधा कुनै एउटा त्यहाँको उपसचिव सहसचिव सरहको मान्छे आएर प्रधानमन्त्रीको बेडसम्म पुग्थ्यो, राष्ट्रपतिको बेडसम्म पुग्थ्यो? त्यस कारणले गर्दाखेरि त्यो परराष्ट्र नीति पहिला मजबुत थियो भन्ने मलाई लाग्दैन। कम्तीमा अहिले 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 म भन्दैछु तपाईँलाई, मैले भने त्यो आधार तयार गर्दैछ।
मान्छेहरूलाई मेरो प्रश्नको छोटकरीमा,
कुनै काम चाहिँ कहिलेकाहीँ के हुन्छ भने मौनताले क्या साइलेन्ट भएर गरिरहेको कामको रिजल्ट चाहिँ कुर्नुपर्छ। सरकार भनेको 1-1.5 महिना 2 महिना भयो, अब तपाईँ हामीले अहिले नै सरकारले बोलेरै ओठे जवाफै दिएर चाहिँ हामी यो गरिरहेछौँ भन्दैमा हुने हो भनेदेखि त
तर संशय चिर्नलाई मेरो सवाल मात्रै के भने नि, संशय चिरिने गरी बालेनजी ल ठिक छ उहाँ बोल्नु भएन, तर कोही बोलिदिएर प्रष्टताका साथ उहाँको, किनभने प्रधानमन्त्रीको दैनिकीसँग पनि मान्छेहरू रुचि राख्छ, उहाँको लवाई खवाईमा रुचि राख्छ, पारिवारिक पृष्ठभूमिमा रुचि राख्छ, धेरै कुराको रुचि हुन्छ होइन।
होइन। मैले बुझेँ, तपाईँले भनेको कुरा मैले बुझेँ, तर एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने म अघि नै भने मैले डेलिभरीसँग जोडिन्छ। तपाईँ यातायातमा जाँदै गर्दाखेरि तपाईँले लाइसेन्स बनाउँदै गर्दा आज काम गर्ने तौर तरिका परिवर्तन भयो कि भएन, त्यहाँ तपाईँले हामीले खोज्ने त्यो हो। नागरिकता बनाउँदा जाँदा सिडिओ कार्यालयमा काम गर्ने तौर तरिकामा परिवर्तन आयो कि आएन त्यो हेर्ने हो। स्थानीय तहमा यसभन्दा अगाडि निमित्तको भरमा सञ्चालन हुन्थ्यो, सायद इतिहासमा यो सङ्घीयता लागू भएपछि पहिलो पटक होला निमित्त टोटल्ली हटेको अवस्था छ अहिले, होइन? त्यो तरिकाले काम बनेको छ। कार्यकारी प्रमुख प्रशासकीय अधिकृतहरू स्थानीय तहसम्म पुगेर काम गर्ने अवस्था बनेको छ। यी सबै कुरा त भइरहेका कामहरूले देखाइरहेछ नि त, अनुभूत गर्ने कुरा हुन् नि त। त्यस कारण तपाईँले भनेको चाहिँ के भन्नुहुन्छ भने आएर बोलिदिएर कसैले भनिदिए हुन्थ्यो भन्ने कुरा त्यो राख्नु स्वाभाविक हो, होइन?
होइन, शङ्का के भने बालेनजी काम नगरेर अन्त कतै भुल्नु भएको छ कि?
अब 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 एउटा कुरा के भने पहिला पहिला चाहिँ हामीलाई पनि म नि मिडियामै काम गर्दाखेरि हामी अहिले मिडियामै छौँ, जोडिरहेछौँ। आज प्रधानमन्त्रीले यसो भने यो कुरा यो भयो भनेर हामी व्याख्या गर्ने बानी परिरह्यौँ।
हो।
अब पत्रकारिता नि कहाँ चेन्ज हुनुपर्ने अवस्थामा पुग्यो सरकारको कारणले भन्दाखेरि चाहिँ स्थानीय तहमा के भइरहेछ अहिले, यातायातमा के परिवर्तन आएछ, होइन? अर्को राजधानी बनाउने ठाउँमा के परिवर्तन आयो, जहाँ जनताको दैनिक उनीहरूको सिधा ठोकिने काम ठोकिने ठाउँ हुन्छ, त्यहाँ के परिवर्तन आयो भनेर खोज्नुपर्ने ठाउँमा पुग्नुपर्ने भयो क्या।
राइट, यो त च्यालेन्ज बालेनजीले मौनता मिडियालाई, हामी बौद्धिक वर्गलाई च्यालेन्ज नै गरे हो। पहिला प्रधानमन्त्रीले आज के बोले, के उखान टुक्का हाले, कसलाई छेडखानी गरे, होइन, आजको बाइट के छ, बाइट अफ the day के हो भनेर खोज्थ्यौँ।
हो हो,
अब एउटा च्यालेन्ज चाहिँ उहाँले सरकार काममा के बोल्यो भन्ने कुराको खोज्नुपर्ने स्थिति त त्यो बनायो।
खोज्नुपर्छ अब त, खोज्नुपर्ने अवस्था बन्यो नि। अब कसैले बोलिदिएको भरमा चाहिँ, किनभने बोलिदिएको भरमा सरकारले यसो गरेछ, यति किलोमिटर बाटो बनाएछ भनेर सरकारले बोलिदिएको आधारमा होइन के, फिल्डमा गएर हेर्नुपर्ने भयो क्या। अब
मेरो दुईवटा छ, त्यही एउटा चाहिँ नबोलेर उसले चाहिँ एक्सन गर्ने हो, रियाक्सन अरूले गर्ने हो। त्यसो भए प्रधानमन्त्रीले एक्सन गरे भइहाल्यो, रियाक्सन बोल्ने कुरा काम नगरे हुन्थ्यो भन्ने एउटा त पोइन्ट छ। तर सँगसँगै फेरि संशयहरू चिर्दै पनि जानुपर्छ।
होइन, जवाबदेही हुनुपर्छ।
यो त लोकतन्त्र हो, जवाफदेहिता चाहिन्छ। अनि बालनजीलाई मान्छेले सुन्न पनि इच्छा गरेका छन्, होइन, त्यो पनि त माग हो नि, जनताको माग हो।
होइन, म तपाईँलाई एउटा भन्छु, जस्तो कस्तो भयो भने अस्ति पनि अब मन्त्रीहरू कोही बोलेनन् भन्नुभयो, सदनमा प्रत्येकचोटि अब सांसदले उठाउनु बित्तिकै भोलिपल्टै गएर मन्त्रीले जवाफ दिनुपर्छ भन्ने त हुँदैन नि त कतिपय कुराहरू। जजसको विषयमा बढी छ, जस्तो सञ्चार क्षेत्रको विषयमा आयो, सञ्चार मन्त्रीले एक एक को को मन्त्रीले के के प्रश्न उठाउनु सबको जवाफ दिनुभयो होइन। रोजगार मन्त्रीले रोजगारको सन्दर्भमा उठेका प्रश्नको जवाफ सदनमा दिनुभयो। त्यो हो नि त हामीले खोजेको त।
ठिक। अब प्रधानमन्त्री बालेन शाह रास्वपाको पकडमा, उहाँको लगाम चाहिँ रास्वपामा छैन, अन्तै छ लगाम भन्ने पनि फेरि सन्देह छ।
होइन होइन, त्यो होइन, त्यो होइन। सरकारले जुन कुन आधारले काम गरिरहेछ अहिले तपाईँ हामीले हेऱ्यौँ भने प्रतिबद्धता पत्रको आधारमा काम गरिरहेछ। प्रतिबद्धता पत्र कसले बनायो? पार्टीले बनायो। त्यही पार्टीले प्रतिबद्धता पत्र लिएर जनता भाटामा जनतासँग लिएर गएर चुनाव जितेको होइन, त्यही प्रतिबद्धता। र इतिहासमा पहिलो पटक होला आफ्नो प्रतिबद्धतालाई टेकेर मात्रै सरकारले काम गरिरहेको। सरकार के कुरामा बाहिर गएको छ? पार्टीभन्दा बाहिर गएको त म कहीँ देख्दिनँ।
राइट।
अनि हिजोको दिनमा त घोषणापत्र, उहाँहरूले भन्ने घोषणापत्र, हामीले भन्ने प्रतिबद्धता पत्र, त्यो घोषणापत्रलाई एकातिर थन्किएर घोषणापत्र एकातिर, काम अर्कोतिर हुन्थ्यो।
अब एउटा प्र्याक्टिकल कुरा, तपाईँको र मेरो दृष्टान्त दिउँ। यही मञ्चमा हामी कार्यक्रमहरू चलाउँथ्यौँ, तपाईँ राजनीतितिर लाग्नुभयो, म यहीँ थन्किएर बसिरहेँ भनौँ न, होइन, सुन्नु न, तर पनि तपाईँ र म त भेटिरहेका छौँ, त्यो फेरि लुकाछिपीमा भेटिरहेको छैन, हामी त सार्वजनिक भेटिरहेका छौँ, खुला संवाद गरिरहेछौँ, होइन, पारदर्शी संवाद गरिरहेछौँ।
हो होइन, हो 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 हो
जनताले आफै भ्याउ पाउँछन् यिनीहरू बिचको सम्बन्ध के हो। तपाईँले मेरो प्रशंसा गर्नु परेन, बढाइ गर्नु परेन, मैले तपाईँको गर्नु परेन, क्लियर छ हाम्रो संवादकै बिचमा कसको के स्थिति हो थाहा छ नि।
पर्दैन, क्लियर, एक्ज्याक्ट।
त्यो प्रकारको बालेनजी र रविजीको यत्रो महागठबन्धन होइन को अपडेट उहाँहरू बिचमा सही चिज चलिरहेछ भनेर पारदर्शी रूपमा तपाईँ हामी यसरी भेट गरे जस्तो होइन, त्यो देखाइदिए त सुनमा सुगन्ध हुँदैन हो।
यो कस्तो भने यो हामी राजनीति पनि रङ्गिन खालको खोजिरहेछौँ क्या।
दुईजना बसेर बालेनजी र रविजी बसेर पत्रकार सम्मेलन गर्ने त कत्रो के हुन्थ्यो होला।
मैले बुझेँ, सुन, मैले एउटा यही चिज मैले भनेको छु, यो रङ्गिन, हामी रङ्गिन कुरामै राजनीति पनि हामी रङ्गिन खोजिरहेछौँ क्या। जसरी हिजोको दिनमा उनीहरूका हरेक उठ बस भेटघाट पत्रकार राखेर सब कुरा हुन्थ्यो होइन, पत्रकारहरूको बिचमा हुन्थ्यो नि त, हुन्थ्यो। अनि गुट गुट भएर फेरि भित्र भित्र चाहिँ उनीहरूको बाजा बाजको अवस्था हुन्थ्यो। त कम्तीमा यसपटक पार्टीको लाइनबाट रवि लामिछानेले एउटा काम गरिराख्नु भएको छ, सरकारले आफ्नो काम गरिरहेछ, सरकारले गरेको काम पनि त्यही घोषणापत्रको आधारमा, पार्टीले तयार गरेकै आधारमा काम गरिरहेछ। अब योभन्दा सामिप्यता अरू हामी के चिजमा खोज्ने?
त्यो पार्टी र सरकार एक ठाउँमा आएर एउटा फ्रेममा रविजी र बालेन देखिँदाखेरि पनि अर्को सन्देश जान्थ्यो, चिरिन्थ्यो, संशयहरू चिरिन्थ्यो।
त्यो चाहिँ अब जस्तो अस्ति अर्थमन्त्री र के अरे रवि लामिछाने सभापति चाहिँ सदनबाट यसो बाहिर निस्किँदा एउटा फोटो बाहिर आयो, त्यो फोटोको व्यापक चर्चा भएको थियो, त्यस्तै फोटोको आवश्यकता महसुस यहाँले गर्नुभयो।
मलाई त केही छैन होइन, ठुलो माग मान्छेहरू जसले
म चाहिँ आजको दिनमा अझै पनि भन्छु, म चाहिँ के भन्छु भने जनताको चुलोमा कति परिवर्तन आउँछ, यो सरकारले कति परिवर्तन ल्याउन सक्छ भन्ने कुरा।
त्यो त्यो
अब फेरि हामीलाई पनि धैर्यता पनि के छैन, के चाहिँ ल्यायो त? अब मलाई अहिले तपाईँसँग यति कुरा गरेँ, त्यो युट्युबमा तल कमेन्टमा धेरै आउन सक्छ, त्यसो के चाहिँ परिवर्तन आयो त भनेर भन्न सक्छ। परिवर्तन, राजनीतिक परिवर्तन भनेको मलाई आज टाउको दुख्यो, अहिले टाउको दुखिरहेछ, सिटामोल खाएँ एक चक्की ठिक हुने भन्ने हुँदैन कि। पहिलो कुरो त के भने विगतमा छिद्र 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 पारेर पुवाल पारिएको छ सबै कुरा, त्यो टाल्नुपर्ने छ, अर्कोतर्फ नयाँ सिर्जना गर्नुपर्ने छ। अब विगतको सरकारले गरेको गल्ती चाहिँ मैले होइन भनेर सरकार त भाग्न सक्दैन नि त यो सरकार।
त्यो जति ऋण छन् त्यो त तिर्नै पर्यो त, जति जे जे समस्या छन् त्यसलाई भरपाई गर्नै पर्यो त।
हालसम्म जननजरमा अनि हर जाँचको कसीमा बालेन शाह सुनमै हुनुहुन्छ, उहाँलाई पित्तल फलामतिर खस्किएको स्थिति लाग्दैन। तर मान्छेहरूले सुनमा सुगन्ध खोजिरहेछन्, त्यो सुगन्धका लागि ठुलो केही पनि चाहिएको छैन होइन, तर हो त्यो सुगन्ध मात्रैको आपूर्ति गरिदिनु भाइ।
एउटा कुरा कस्तो हुन्छ भने लोकतन्त्रमा कसैको सम्मान पनि हुँदैन, कसैको अवमूल्यन पनि हुँदैन। बुझ्नुभयो नि? बुद्धले नि के भनेका छन् भने आलोचना बिनाको व्यक्ति न विगतमा थियो, न वर्तमानमा छ, न भविष्यमै हुन्छ भनेर भनेको छ। आलोचना रहित त कोही पनि हुँदैन, आलोचना सबैको हुन्छ, तर आलोचनाको लेभल कति भन्ने कुरा हो, मापनको कुरा गर्ने हो हामीले।
अब एउटा अर्को सन्देह, हजुर,
अब जस्तो मैले अहिले भने तपाईँलाई तथ्यमा रहेर बालेन शाहलाई आलोचना गर्ने कति कुरामा मैले त देख्दिनँ, मैले त भनिसकेँ नि उहाँलाई अहिले आलोचना भइरहेको कतै उहाँको ड्रेसअपमा उहाँ सदनमा गएर बोलिदिनु भएन, त्यति कुरा हो नि त।
एउटा होइन, यसमा एउटा सन्देह मान्छेहरूको के छ भने अर्कै केही भित्र हिडन एजेन्डामा अथवा केही पावर सेन्टर अरू नै छ कि, जस्तो नेपाली सेना अथवा राजाकै विषय होइन, उहाँले त्यो राजावादी गीतलाई कम्तीमा इन्डोर्स त गर्नुभएको छ उहाँकै युट्युब च्यानलमा। त्यो गीत आएपछि मान्छेहरू अहिले त धेरै संशय अलि थपिएको छ।
होइन, यस्तो हुन्छ, हामी नेपाली मात्रै होइन संसारमै मान्छे अर्थमा भन्दा नि रहस्यमा अल्मलिन चाहन्छ क्या, बुझ्नु भएन? हामीलाई अर्थले सुन्दैन कि, कुनै कुरा देखि सिधा अर्थ छ भने त्यो अर्थलाई हामी मतलब गर्दैनौँ, तर कुनै कुरा रहस्य भयो भने चाहिँ, रहस्यमय भने चाहिँ अनि त्यो रहस्यमा चाहिँ हामी अल्मलिन्छौँ अनि धेरै एङ्गलबाट कुरा हुन्छ। जस्तो अहिले प्रधानमन्त्रीका कतिपय कति उहाँ गुप्तहरू म 100 दिन पछाडि चाहिँ म आएर बोल्छु है, म काम मेरो कामले गर्छु भन्दै गर्दाखेरि त त्यो रहस्यमय पात्र उहाँ बन्नुभएको छ नि त, होइन त? हेर्दा तिलस्मी पात्र जस्तो होइन, चस्मा लाउँदा कसैले त चस्माको कुरा गर्छन् उहाँलाई, लुसिफरसम्म भन्ने भ्याए होइन, छ नि त मान्छेलाई त्यो चमत्कारले बढी आकर्षण गर्छ क्या। त्यो त्यसलाई धेरै जवाफ दिनुपर्छ जस्तो लाग्दैन। म चाहिँ अझै पनि के भन्छु भन्दाखेरि काम कुरौँ, यो 100 दिन पछाडि तपाईँ र म यसरी नै कुरा गर्दाखेरि के के काम भयो त ल सरकारले गरेको भनेर भन्नुभयो भने सायद त्यतिखेर म तपाईँसँग जवाफदेही भएर यो काम अहिले त तयारी हो सबै
हेर्नुहोस्, अब अलिअलि यो डटहरू जोड्दा उहाँले अलि पहिला रास्वपाको 21 सिट 22 सिटको स्थितिमा पहिलो संसदमा रास्वपा प्रवेश गर्दा नयाँ सांसद नयाँ गफाडी होइन, अनि सबैलाई फु, रास्वपा पनि फु होइन, त्यो भन्दै गरेको र अहिलेको एक्टिभिटी पनि फेरि त्यही अडानमा हुनुहुन्छ है।
हो।
उहाँ रास्वपासँग पनि धेरै लगावमा हुनुहुन्न, अनि न भारत न अमेरिका न चीन, अहिले भोलि मलाई लाग्छ युरोपियन युनियनका सबै देशहरूका राजदूत अथवा कूटनीतिक अधिकारीहरूसँग उहाँको सगोलमा सामूहिक भेट फेरि अर्को हुँदैछ भोलि भन्ने खबर छ होइन। यो हेर्दाखेरि उहाँ जे स्ट्यान्ड पोइन्टमा हुनुहुन्थ्यो यस अगाडि, अहिले रास्वपामा मिसिएर पनि उहाँ पानीमा तेल तैरे जस्तो अलग्गै फेरि अस्तित्वमा पनि हुनुहुन्छ।
यस्तो हुन्छ, मान्छेको आफ्ना विचार हुन्छन्, आफ्ना आवेग हुन्छन्, आफ्नो त्यो संवेगात्मक भावना भन्ने कुरा, जुन संवेग भन्ने कुरा त त्यो रिस हो, माया हो, प्रेम हो, आक्रोश हो, सब कुरा हो नि त होइन। र त्यो पोख्ने पनि आफ्ना तरिका हुन्छन्, कसैले त्यसलाई दबाएर राख्छ, कसैले त्यसलाई प्रस्फुटन गर्छ। त्यो दबाएर राख्नेलाई त घात गरिराखेकै हुन्छ, त प्रस्फुटन गर्ने मान्छे चाहिँ त्यति धेरै त्यसले असर गरेको हुँदैन। उहाँले गरेका कुराहरूको कतिपय ती प्रस्फुटनहरू उहाँले सामाजिक सञ्जालबाट देखाइदिने कुराहरू गर्ने कुरा विगतमा देखिए, तर त्यसको मतलब त्यो भित्रका अरू सिस्टमको मियोभित्र उहाँ हुनुहुन्छ कि हुनुहुन्न त भनेर खोज्ने हो नि त। हिजो महानगरमा हुँदै गर्दा उहाँले त्यो सिस्टमभित्रको मियोलाई कति नागेर जानुभयो त, या सिस्टमभित्रै रहेर सिस्टमको अधिकतम प्रयोग पो गर्नुभयो कि भनेर खोज्ने हो नि त। मलाई त लाग्दैन हिजो महानगरमा उहाँले सिस्टमलाई ब्रेक गरेर जानुभयो भने त मलाई कहीँ लाग्दैन। त्यो सिस्टमको अधिकतम प्रयोग गरेको, त्यो प्रयोग गर्दाखेरि काहीँ अवरोध हुँदा उहाँले कुण्ठा पनि पोखेको हो, कुण्ठा पोखिन्छ। तर आज प्रधानमन्त्रीलाई कुन प्रणाली अनुसार उहाँ प्रधानमन्त्री हुनुभएको उहाँलाई थाहा छैन होला र? अनि पार्टी पद्धति के हो, संसदीय अभ्यास भनेको के हो, सदनप्रति कति जवाबदेही हुनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छैन होला र?
जे होस्, राजीव खत्रीलाई आजको दिनमा संशय छैन, पार्टी सरकार अनि आपसी सम्बन्धहरू एकदम स्मुथ। तपाईँ बेलुका बेलुका सुत्ने बेलामा आफ्नो आत्मसमीक्षा हुन्छ नि, ढुक्क लागेको छ?
छ।
म ढुक्क छु यसमा, होइन, म संशय छैन।
अलिकति पनि संशय छैन?
मैले भने नि काम गर्ने कुरामा तपाईँ र म न्यूज 24मा काम गर्दै गर्दा तपाईँ र म बिचमा त केही चिजमा अन्तर सङ्घर्ष हुन्छ, द्वन्द्व हुन्छ, स्वाभाविक हो। तर त्यो अन्तर सङ्घर्ष अन्तर्द्वन्द्वलाई तपाईँले के भन्न चाहिँ मिलेन भन्दाखेरि चाहिँ विवाद आयो, अब चाहिँ विस्फोट हुने भयो भनेर भन्न अपेक्षा गर्न पाइयो। कसैलाई अपेक्षा लाग्ला, कसैलाई चाहिँ नभइदियोस् भन्ने लाग्ला, त्यसमा दुईवटा कुरा हुन्छ नि त होइन। तर मेरो चाहिँ भनाइ के भने आजको दिनमा चाहिँ मैले त्यो कहीँ देखेकै छैन। म देखेँ किनभने यो बिचमा म सभापतिज्यूसँग नि केही समय मैले भेटेको छु, कुराकानी भएको छ, उतापट्टिकोसँग पनि मेरो के हदसम्म साथीहरूसँग मेरो आफ्नो किसिमको सम्बन्ध छँदैछ।
मैले प्राय
यो सबै कुरा हेर्दाखेरि काम गर्ने तौर तरिकामा मैले भने नि व्यक्ति व्यक्तिले अपेक्षा राखेर म एउटा सांसद, अर्को त्यस्तै सांसद, अर्को कोही सांसद हुँदै गर्दा त्यो सांसद सांसद बिच चाहिँ बडासहरू हुनसक्छ। सरकारले यो मैले भनेको कुरा चाहिँ सुन्दैन, सिडिओ सरुवा गरिदिएन या मेरो गाउँमा परियोजनाको लागि चाहिँ सुन्दैन सरकारले भन्ने कुरा रहन सक्लान्। अनि त्यो रहनै सक्दाखेरि चाहिँ त्यहाँ क्लास सिर्जना गर्न खोजेको या ती अभिव्यक्तिहरू आउन सक्लान्। तर मैले अघि नै भने त्यो अन्ततः ठोकिने भनेको नेतृत्व हो, नेतृत्वले के सोचिरहेछ भन्ने कुरा
तपाईँको उसँग के म सहमत छु भने हामी एउटै मनभित्र त कति अन्तर्द्वन्द्वहरू छन् होइन, हाम्रै मनभित्रका गेमहरू मिल्दैनन् आपसमा।
हो। मिल्दैन।
घरि एउटा मुड स्विङ हुन्छ, अर्को मुड स्विङ हुन्छ। एउटा व्यक्तिभित्रको आफ्नै मनमा त द्वन्द्वहरू छन्, एउटा पार्टीमा फरक फरक पात्रहरूका बिचमा नहुनु त भएन भने, तर त्यसले अहिले नै हामीले त्यसमा पर्याप्त विमर्श, त्यसलाई कसी लाउने काम, त्यसलाई अझ बढी जुडाउनलाई दबाब पैदा गरेनौँ भने बिग्रिएर त्यसले फेरि विस्फोट रूप लिन्छ कि भन्ने मात्रै आधारबाट।
जस्तो त म एक्ज्याक्ट त्यो त एकदम त्यो सचेतता त आवश्यकता हुन्छ। जस्तो मैले तपाईँलाई भने अर्को उपसभामुखको निर्वाचन ताका पनि रवि लामिछानेले कसैलाई भन्नुभयो, बालेन शाहले भन्नुभयो, यता भन्नुभयो भन्ने जे चिजहरू आए त्यो स्वाभाविक चाहिँ के हुन्छ भन्नुहुन्छ भने मैले पटक पटक यो धेरै पटक भन्ने गरेको छु, तपाईँ र म न्यूज 24मा छौँ, एकजना रिपोर्टर चाहिएको छ, ल को रिपोर्टर ल्याउने भन्दा तपाईँले एउटा नाम भन्नुहुन्छ, म एउटा नाम भनौँला, त्यसपछि ल्याउने त एकजना हो, दुईजना होइन। एकजना आइसकेपछि तपाईँले भनेको पुगो, मैले भनेको व्यक्ति आएन भन्ने बित्तिकै चाहिँ म कमजोर भएँ भन्ने कुरा त हुँदैन नि त। कहिलेकाहीँ राजनीतिमा चाहिँ यो किसिमको अड्कलबाजी गरिन्छ अनि मान्छे कहाँ लगेर फेरि फुटमै लगेर फेरि
अनि फेरि भ्युवर्सलाई पनि फेरि त्यस्तै त्यस्तै होइन रोचक लाग्छ।
एक्ज्याक्ट त्यो त एउटा भनाइ नै छ त, के अरे सियोको भन्दा कैँचीको मूल्य बढी हुन्छ। किन भन्दाखेरि कैँचीले जहिले पनि काट्छ, सियोले जोड्छ। अनि यहाँ जसले फुटाउँछ, सामर्थ्य राख्छ, फुटाउने सामर्थ्य राख्ने मान्छेको मूल्य पनि बढी छ यहाँ।
अब विश्राममा जानुभन्दा अगाडि राजीवजी, यो तपाईँ अब यही मञ्चमा पत्रकार भएर अनि अहिले जवाफदाही भएर उपस्थित हुनुहुन्छ, कहिलेकाहीँ यो मिडियातिरको मिसिङ फेरि अब आवधिक गरौँ न कि यतापट्टि प्रश्न सोधेर फुक्का फल मस्ती कि त्यतापट्टिको मस्ती रहेछ?
मलाई चाहिँ अहिले के लाग्छ भन्नुहुन्छ भने कहिलेकाहीँ सम्झिन्छु म त हरेक दिन कुनै विषय आयो भने त्यसलाई कन्टेन्ट राखेर पस्किन्थेँ नि त। अनि अहिले धेरै मनमा कतिपय कन्टेन्टहरू आउँछन् नि त, यो विषय उठान गर्न पाए हुन्थ्यो भने
मैले यो किन सोधेँ भने जस्तो तपाईँको र मेरो कमन फ्रेन्ड हाम्रो विनोद नेउपानेजीले सोध्नुहुन्छ कि भन्नुहुन्छ कि मलाई, यार राजीवजी उहाँ कहाँ पुगिसक्नुभयो, तपाईँ त्यहीँ थन्किएर बस्नु भएको छ, मलाई रोचक लाग्छ होइन।
हो विनोद पुरुष नै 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 हो
सुन्नु न, मैले भन्नु खोजेको यसलाई म जोड्न खोजेको कहाँनिर हो भने म मेरो ठाउँमा सेटिस्फाई हुनुहुन्छ, तपाईँ सेटिस्फाई हुनुहुन्छ, मलाई थाहा छ त्यो, तर आम मान्छेहरूको उसमा चाहिँ भूमिका फेरिएका कारणले होइन यो पेसामा कतिको मिस हुन्छ?
मैले त्यही भएर तपाईँलाई भने मैले जस्तो के हुन्छ भने मलाई पनि मैले अघि भने नि कतिपय मुद्दा यसरी बोलाउँ अनि त्यो नभइसकिसकेपछि सदनमा त पालो आउँदैन सधैँ, अनि त्यो त्यहाँ पनि बोल्न पाइँदैन सबै कुरा। अनि त्यो मैले कहाँ लगेर पोख्ने भन्दा सोसियल मिडिया। अनि कम्तीमा मैले टेलिभिजनमा काम गर्न पाउने अहिले पनि मैले त्यो पाउने हो भनेदेखि त म त्यहाँ त म गरिरहन्थेँ नि त, यी मुद्दा त म जनता मुद्दा त उठाइरहेको थिएँ।
त्यही पोइन्टमा जान खोज्या।
त्यो चिज मलाई फिल हुन्छ। र आजको दिनमा फेरि म तपाईँलाई अरू कुरा नि भनौँ, ए हो हो, अब मलाई अझ अब म एउटा कुरा भन्नु तपाईँलाई, मलाई त के लाग्छ भने चाहिँ मैले 5 वर्ष अब मैले सांसद होइन, अब भोलि समयले के गर्छ मलाई थाहा छैन, म जनताको मुद्दाभन्दा बाहिर हुँदिनँ सबै कुरा, त्यसपछि अरू कुरा होइन।
कम स्वतन्त्र हुनुभयो तपाईँ स्वतन्त्र पार्टीमा गएर।
तर यो ठाउँबाट फेरि म छोडिसकेपछि राजनीति गरेर चाहिँ म बस्दिनँ। हेरिराख्नु होला तपाईँले, यो तपाईँले कुनै दिन भन्नुहुन्छ मलाई, राजीव तैँले यो दिन भन्थिस् भनेर। मलाई फुक्का फाल भएर यात्री भएर हिँड्न मन छ फेरि त्यस पछाडि।
राइट। यो मैले किन सवाल उठाएको भने यो जस्ट विमर्श होस् न, किनभने तपाईँ आफ्नो भूमिकामा सेटिस्फाई हुनुहुन्छ, म आफ्नो भूमिकामा हामी सेटिस्फाई छौँ। तर मान्छेहरूलाई अथवा हाम्रै शुभेच्छुकहरूले पनि दाँत छन् नि, दाँचेर हेर्दा अब यो फिल्डमा पनि चाहियो कि यो प्रकार प्रश्न गर्ने, तपाईँलाई यहाँ निम्त्याउने पनि त चाहियो नि मान्छे, होइन होइन? अनि तपाईँका माध्यमबाट रविजीमा सन्देश पुगिरहेको हुन्छ, बालेनजीमा सन्देश पुगिरहेको हुन्छ, मतदातामा अथवा आम जनतामा यो त सन्देश पुगिरहेको हुन्छ।
एकदमै। अहिले तपाईँ यसरी नै हेर्नु भने पनि, नर्मली हेर्नु भने नि, तपाईँ आफ्नो किसिमले पत्रकारिता गरिराख्नु भएको छ, वीरेन्द्रजी यहाँ हुनुहुन्छ, वीरेन्द्रले आफ्नो तरिकाले कुरा गरिराख्नु भएको छ, तपाईँहरूलाई सबैले माया गर्छन्। तर म त एक पाखे भइसकेँ, म गाली खाने परिसकिनँ त।
तपाईँ गाली खानुहुन्छ अलि बढी होइन?
एक पाखेले मैले जति नै जनताको होइन, तपाईँहरूले कम हुन्छ, तपाईँलाई त त्यो सबैतिर प्रेमै हुन्छ कि, म त एउटा पाखामा परिसकेँ।
तर गाली त हामी पनि खाइहाल्छौँ होइन? ठिक।
अब मलाई त के भन्छ, मैले जति नै जनताको मुद्दा उठाएँ नि, यो रास्वपा हो, खरानी ग्याङ भन्न थालिहाल्छन् मलाई, खरानी ग्याङ, यो रास्वपा, सहकारी ठग।
ओके। भारतमा सभापति रवि लामिछानेलाई, संसदमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई, गणतन्त्रको मञ्चमा राष्ट्रपति रामचन्द्र पौडेललाई अनि पूर्व राजालाई अब स्थान दिने, यो अघि हामीले अलिअलि छोएर छोडेको होइन।
हो।
मलाई चाहिँ के रुचि छ भने खुद्रा खुद्रामा जानुभन्दा एउटा विषयमा अलिकति इनडेप्थ जाउँ भनेर लाग्यो। तपाईँ आफ्नो व्यक्तिगत रूपमा रविजीको साइकोलोजी, बालेनजीको साइकोलोजी, ओभरअल रास्वपाको साइकोलोजीले यो देशमा अर्को एउटा ट्विस्ट ल्याउँछ कि बालेनजी यस्तो मोहरा अथवा एउटा यस्तो मिडिएटर बन्नुहुन्छ कि बिचमा खलबलिएको नेपालको शासन व्यवस्था अथवा सुध्रिएको भन्छ कसैले, कसैले बिग्रिएको भन्छ, त्यसमा उहाँले अर्को मोडमा देशलाई लानुहुन्छ अथवा रास्वपाले लान्छ, तपाईँहरू लानुहुन्छ?
तपाईँले इङ्कित गर्नुभएको सम्भवतः राज संस्थाप्रतिको कुरा गर्नुभयो
राज संस्था केही न केही स्थान दिने मुड छ रविजीको, बालेनजीको?
होइन? मलाई यस्तो लाग्छ, कस्तो लाग्छ भन्नुहुन्छ भने कतिपय यस्ता विषयहरूमा अब उहाँको मुड मैले ठ्याक्कै यसै हो भन्न म सक्दिनँ, म त्यो भन्ने ठाउँमा पनि छैन अहिले, होइन? मान्छेका आफ्ना बुझाइ हुन्छन्, आफ्ना कुरा हुन्छन्। मेरा लजिकको कुरा गऱ्यो भने म कहीँ न कहीँ त्यो चिजमा सफ्ट कर्नरमा म हुन सक्छु, होइन? म सफ्ट कर्नरमा मेरा विचारहरू हुन सक्छन्, किनभने हामी जुन भूधरातलमा छौँ, हामी जस्तो पोजिसनमा छौँ, हाम्रा कल्चर, नेचर, होइन, जे चिज हुन् त्यो चिजमा मेरा आफ्ना बुझाइले मलाई नजिक बनाउन सक्छ त्यतातिर, तर अरूलाई त्यही लयमा लान्छ भन्ने मलाई लाग्दैन। अघि तपाईँले अघि
तपाईँ सांसद बन्ने सिलसिलामा राप्रपाको अध्यक्ष के भन्छ राजेन्द्र लिङ्गदेनजीले के भन्छ त्यो पश्चाताप जस्तो अलि हामीले ढिलो गरियो राजीवजीलाई रेस्पोन्स गर्न, रास्वपातिर उहाँ हुत्तिसक्नु भएछ भन्ने उहाँलाई साइकोलोजी पर्यो भने खसखस लाग्यो, अलिक ढिलाइ भयो भनेर।
राजेन्द्र लिङ्गदेन,
त्यो पहिला नै तपाईँको एक खालको छवि चाहिँ के अरे राजाका प्रतिको सफ्ट कर्नर होइन, अनि तपाईँ त्यो पात्र पनि भएको हिसाबले मैले रविजी प्लस बालेनजी र ओभरअल रास्वपामा यो एजेन्डा स्थापित हुन सक्ने छ, किनभने अहिले त ड्राइभिङ सिटमा तपाईँहरू हुनुहुन्छ।
होइन, म यस्तो म अझै पनि मेरो भनाइ यसमा सिधा कुरा के हो भने व्यवस्था राजा या राष्ट्रपति भन्दा पनि सबैभन्दा ठुलो कुरा भनेको जनताको चुलोमा आउने परिवर्तन, डेलिभरीमै गएर जोडिने कुरा हो। हेर्नु, 7 सालदेखि परिवर्तनको अनुभूत गरेर हाम्रा हजुरबुवा पुस्ता, बुवा पुस्ता, काका पुस्ता, हामी हुँदै हाम्रा छोरा पुस्ता आइसके। यो हुटुटी बोकेर जहिले पनि बेचैनी बोकेर, राजनीतिमा एक प्रकारको बेचैनी बोकेर क्या जहिले। त्यस कारणले यसपटक यो बेचैनीबाट चाहिँ उन्मुक्ति पाउनुपर्छ भन्ने हो। अब त्यो उन्मुक्ति पाउने क्रममा जे जे चिजले कुन कुन कुरा भयो भनेदेखि चाहिँ जनताले राहत महसुस गर्ने हो। पहिला कुरा हाम्रा अनावश्यक खर्च कटौतीका कुराहरू होलान्, होइन? हामीले
अथवा एउटा शीर्ष स्थान हुन्थ्यो नि पहिला राजाको मातहतमा अथवा राजाको समन्वयमा सबै दलहरू, प्रधानमन्त्री होइन, अब दलीय व्यवस्थाभित्र पनि अब उपाय नभेटिएका चिजहरू कहाँ गएर ठोक्किने भन्दाखेरि त्यहाँ गएर ठोक्किन्थ्यो। बालेनजी अथवा तपाईँहरूले फेरि हजुर होइन, अब अहिले त डिभाइड नै डिभाइड छ नि, दलीय हिसाबले सबै विभाजन छ, पार्टीभित्र पनि गुटै गुटहरू छ होइन।
एउटा अभिभावकत्व,
त्यो हिसाबले हामीले राष्ट्रिय एकता शक्ति हो। कुनै पनि देशमा राष्ट्रिय एकताको एउटा प्रतीक भइदियो भने होइन, त्यो त शक्ति हो।
एउटा कुरा कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने तपाईँलाई म एउटा उदाहरण दिउँ। जस्तो पछिल्लो समय अध्यादेशको विषयमा अध्यादेश सरकारले पठायो, अध्यादेश लगिसकिसकेपछि एउटा विगतमा उहाँ जुन पार्टीमा हुनुहुन्थ्यो त्यही पार्टीका नेताहरू उहाँलाई आग्रह गर्दै पुगे यो अध्यादेश स्वीकृत नगर्नु भनेर, होइन?
राष्ट्रपतिलाई
गए नि त, सुझाव दियो। उहाँहरूका नजिकका बारका विभिन्न पदाधिकारीदेखि लिएर केही व्यक्तिहरू कानुनकर्मीहरू गएर सुझाव दिने कामहरू भयो नि त, होइन?
जो निकटस्थ कानुनकर्मीहरू
त्यो किन सम्भव भयो भन्दाखेरि त्यहाँ फेयर हुँदैन भन्ने आधारले त्यसको त्यो मौका फाइदा लिन खोजेको हो नि त। त्यहाँ चाहिँ हिजो कङ्ग्रेस या एमाले या माओवादी भएको व्यक्ति त्यहाँ हुने भएकै कारणले गर्दाखेरि चाहिँ त्यो स्पेस त्यहाँ हुन्छ, उहाँले हाम्रो कुरा सुनिदिनुहुन्छ भन्ने कुरा भएर हो नि त। नभए कानुन त हेर्ने हो भने सरकारले पठाएको अध्यादेश राष्ट्रपतिले रोक्ने भन्ने कुरा त फिर्ता पठाउने भन्ने त कल्पनै नगरेको कुरा हो नि त। त्यो त कल्पनै छैन नि त त्यो चिज त। कि भोलि राष्ट्र नै विखण्डन हुने कुरा होइन, राष्ट्र नै अर्को अवस्था पुग्ने कुरा भयो भनेदेखि फरक कुरा हो, राष्ट्रपतिले स्वविवेक प्रयोग गर्ने कुराहरू पनि आउँछन् त्यतिखेर। तर त्यो कुरा त थिएन त्यो मुद्दामा। भनेपछि कतिपय चाहिँ त्यो नेतृत्व चाहिँ हामीलाई के फिल हुँदो रहेछ भन्नुहुन्छ भने कार्यकारी प्रधानमन्त्री हुँदै गर्दा त्योभन्दा माथि एउटा अभिभावक चाहिँ यस्तो अभिभावक भइदियोस् जसले चाहिँ सबै पार्टी सबै जनतालाई चाहिँ समान दृष्टिकोणले हेरिदियोस्।
त्यो अब गणतन्त्रको फ्रेममा त्यसलाई संविधान नै, हाम्रो संविधान छ त, संविधान माने त किन व्यक्तिका पछाडि लाग्नु पर्यो भन्ने तर्क पनि आउन सक्छ।
हो होइन, त्यो भइदियो भनेदेखि त जनताले हिजो जनमतै प्राप्त गरेर राजा चाहिँदैन भनेरै गणतन्त्र आएको त हो। अहिले किन फेरि मान्छेले राजाको अपेक्षा गरे भन्दाखेरि गणतन्त्रबाट त्यो चिज नपाएपछिको कुरा थियो नि त। अझै पनि केही बिग्रिएको छैन। गणतन्त्र दिवस हामी पर्सि मनाउँदैछौँ, आज 10 वर्ष होइन।
त्यो मञ्चमा पहिलोपटक नेपालको प्रधानमन्त्री गणतान्त्रिक मञ्चमा अनुपस्थित हुने भनेर आज खबर आएका छन्। राष्ट्रपतिलाई त्यहाँ पत्र नै उनलाई उहाँहरूले त्यो पनि एउटा आफ्नो भूमिका त अदा गर्नुभयो, मन्त्रीमण्डलबाटै आग्रह गरेर राष्ट्रपतिलाई पत्र पठाउने सम्मको भ्यालु त गर्नुभयो, नोटिसमा त लिनुभयो, तर त्यो गणतन्त्रको मञ्चमा प्रधानमन्त्री उपस्थित नहुनु भनेको त गणतन्त्रको यो व्यवस्था, शासन व्यवस्थाप्रति नै उहाँको अनादर हो भनेर पनि व्याख्या भइसक्यो।
होइन, गणतन्त्रको अब गणतन्त्रको संरक्षक, संविधानको संरक्षक राष्ट्रपति भइसकिसकेपछि कतिपय कुरामा राष्ट्रका सम्पूर्ण निकाय एकै ठाउँमा खङ्गिएर बस्नुपर्छ भन्ने लाग्दैन। यो चाहिँ के हुन्छ भने सेक्टर वाइज आफ्नो तरिकाले काम गर्दा पनि हुन्छ, किनभने त्यो ठाउँमा राष्ट्रपतिलाई नै सुहाउँछ, राष्ट्र प्रमुखलाई, राजा हुनुहुँदैन, राजालाई सुहाउने ठाउँ होला त्यो, होइन? के अरे राजतन्त्र थियो भने प्रजातन्त्र दिवसमा राजालाई सुहाउँथ्यो नि त त्यो ठाउँ, भने जस्तै अहिले गणतन्त्रमा राष्ट्रपतिलाई सुहायो नि त त्यो ठाउँ भनेको मतलब किनभने त्यो दिन बजेटको कार्यक्रम पनि छ त्यही दिन,
त्यो आदरसहित संविधान र राष्ट्रपतिको आदर हो कि गणतन्त्रका प्रतिको अनादर हो भन्ने कुरामा मान्छेहरू अलि बहस गरिरहेछन्।
होइन? राष्ट्रपति सबैभन्दा एउटा उच्च पदस्थ स्थानमा बसेको व्यक्ति गणतन्त्रको त्यो मञ्चमा गएर त्यहाँ कार्यक्रममा सहभागी बन्नुहुन्छ, प्रधानमन्त्री त्यो दिन बजेट भाषण पनि छ, यतातिर सहभागी बन्नुहुन्छ भनेदेखि कसरी अनादर हुन्छ त्यो चिज?
तर राजीवजी, प्रधानमन्त्री औपचारिक पोसाकमा सेनाको कार्यक्रममा गएर वक्तव्य दिन मिल्ने, संसदमा नजाने, गणतान्त्रिक मञ्चहरूमा नजाने, आफ्नै पार्टीको बैठकहरूमा पनि सहभागी नहुने, होइन, यावत यावत
ठिक छ, अब यसमा चाहिँ यसरी गरौँ, मेरो आफ्ना तर्क, व्यक्तिगत तर्क हुन्छन्, यो सरकारकै प्रवक्ताले नै यो विषयमा भन्नुहोला या उहाँले पनि सदनमा पर्सि बोल्ने क्रममा नि भन्नुहोला, त आफ्नो ठाउँमा छ।
यो त हामीले यहाँ उब्जा
हामीले त मात्रै अहिले कुरा गर्ने हो, मैले यो हुनसक्छ भनेर तपाईँलाई मैले भन्ने मात्रै हो अहिले। तर मलाई पनि व्यक्तिगत रूपमा अब मैले अघि नै भने नि, जनताको चुलोमा के परिवर्तन आउँछ यतातिर जाउँ। अहिले उहाँ त्यो सैनिक मञ्चमा गएर उहाँले नबोलेर अरू चिज जनताले अनुभूत गर्ने कुरामा चाहिँ राम्रो भयो भनेदेखि हामी अहिले त्यसै खुसी मनाउँ न, किन घन्टौँ भाषण गर्ने प्रधानमन्त्री खोजिराख्ने अहिले?
ठिक छ, यो प्रश्न हामीले प्रश्न गर्नु नै पनि त्यसको आधा उत्तर हुन्छ, त्यो रेकर्डमा बस्छ। जवाफ त न तपाईँ दिन सक्नुहुन्छ ठेट, किनभने न म सक्छु, होइन, जे होस् यसलाई रेकर्डमा छोडौँ। अनि जसरी राजाको सन्दर्भमा हामी कुरा गरिरहेछौँ, अब रास्वपा नयाँ दल आएछ, बालेनजीको अलि साझा बन्ने खालको रुझान यसो देखिन्छ पनि, पुराना दल र नेताहरूलाई पनि समेट्नुपर्छ या नामेट पार्नुपर्छ, तपाईँको मत के हुन्छ?
लोकतन्त्रमा दलको विकल्प दल नै हुन्छ जहिले पनि। हिजो काङ्ग्रेस, एमाले, माओवादीहरूको सत्ता थियो, उहाँहरू पछाडि बालेन शाह एक्लै त निर्वाचन जितेर आउनुभएको होइन, दलबाटै आउनुभएको। भनेपछि दलको विकल्प दल हो नि त, होइन?
तर त्यो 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 थ्योरी मैले सिद्धान्त माने, तर अब जितेर यो स्थितिमा आइसकेपछि पुराना दल नेताहरूलाई पनि समेट्ने लय भाषा त्यसलाई पनि पुँजीकृत गरौँ, राष्ट्रिय एकताकोतिर जाउँ, भेटघाट गरौँ, ओलीजीसँगको पनि अनुभवहरू लिगौँ, भलै उहाँहरूको विषय अदालती विषय होला, अनेक चिजहरू होला, तर राष्ट्रिय एकतामा त यदि हामी जाने हो भने त उन्नु पर्ला नि त उहाँहरूलाई पनि।
मैले बुझेँ। अब त्यसले त त्यो चिजले त तपाईँले भनेको भने राम्रो आलु छुट्टै आयो बोरामा, अलिकति एक मुठी कुहेको आलु अर्को कुनामा थियो। अब राम्रो आलु आइसकेपछि त्यसलाई पनि यतापट्टि समेटेर लाउँ, त्यो सुध्रिन्छ त्यो कुहेको आलु भनेर तपाईँले भन्नुभयो भनेदेखि चाहिँ त्यो सुध्रिँदैन, राम्रो आलु पनि बिग्रिन्छ। पहिलो कुरा त्यो कुहिएका आलुहरूमध्येबाट राम्रा आलुहरू छुट्टिनु पर्यो त्यहाँ पनि।
तर एटेम्प्ट गर्ने, पहल लिने होइन,
त्यो एउटा कुरा कस्तो हुन्छ भने यत्रो परिवर्तन भयो कसका कारणले गर्दा, ती बच्चाहरू कसका कारणले मारिए?
त्यो बुझियो। तर
सुन्न, यो आँगुल पनि अब पनि सहकार्यको नाममा, सहमतिका नाममा उहाँहरूसँग हातेमालो गर्नु पर्ने त म त केही पनि देख्दिनँ। उहाँहरूले त अब थपक्क विश्राम लिने होला, उहाँहरूले त उहाँहरूको पार्टीभित्रै बहस चलिरहेछ त्यो चिजको, त्यो मैले जवाफ दिनै पर्दैन, पार्टीभित्र अहिले चलिरहेछ। अब हो हुनुपर्ने चाहिँ त्यो, अब उहाँहरू पार्टीभित्र बहस चर्चा भएर एउटा विस्थापित भएर अर्को स्थापित भइसकेपछि अनि तपाईँले भनेको प्रश्न चाहिँ रासपाले अब सबैको भावना समेटेर जानुपर्छ भन्ने कुरामा बल्ल आउने हो कि। अहिले उहाँहरूको भावना कदर गर्नुपर्छ भन्ने कुरा के? अस्ति अर्थमन्त्रीले सदनमा भन्नुभएन बजेटको कुरामा, तपाईँहरूले भने जस्तो भाषाका बजेटहरू चाहिन्छन् भने अर्को 5 वर्ष कुर्नुहोस् भन्नुभयो त। सहमति भनेको त्यस्तो सहमति हुँदैन कि।
अर्थमन्त्रीको वक्तव्यलाई लिएर पनि अलिकति दम्ब प्रस्तुत भयो, त्यसमा नर्मीपन ठुलो हुनुको चाहिँ मिठासै होइन भइदिया हुन्थ्यो, अलि दम्ब अलि प्रस्तुत भयो बडी ल्याङ्ग्वेजमा।
होइन, यस्तो हुन्छ, हाम्रो भावना समेटिएन, हाम्रो भावना समेटिएन, यही हुनुपर्थ्यो त्यही हुनुपर्थ्यो भनेर भन्ने, अनि समेटिएन भन्ने, अनि फेरि आलोचना गर्दाखेरि पुरानै नीति तथा कार्यक्रमको सबै अक्षर आयो, सबै कुरा आयो पनि भन्ने, बुझ्नु भएन? अनि एकातिर पुरानो सबै कुरा पनि आयो रे, अनि फेरि अनि हाम्रो भावना समेटिएन के भनेको थियो? अनि त्यो भनिसकिसकेपछि अर्थमन्त्रीले के भनेको? अर्थमन्त्रीले त सरकारले आफ्नो तरिकाले बजेट ल्याएको हुन्छ नि त। सायद पहिलो पटक होला यो पनि टेनानजी, तपाईँ हामीले एकदम सोच्नु परेको सबैको घोषणापत्रलाई तयार गरेर 100 बुँदे कार्यक्रम बनाएको हो कि। फेरि घोषणापत्र पनि, घोषणापत्रका राम्रा विषय, सबैका राम्रा विषय, त्यो किसिमको सरकार छ, सबैका घोषणा राम्रा कुरालाई हामीले समेटेका छौँ है, तपाईँहरूको यो यो विषय भनेर भन्दैछ सरकारले भनेदेखि, अनि त्यही आधारमा बजेट तयार गर्दैछ, अझ त्यहाँसम्मको उदारता देखाइरहेछ भनेदेखि अनि सबै योभन्दा अगाडिका नीति तथा कार्यक्रमको पेस्ट भयो भनेर पनि भन्ने, कपी पेस्ट भयो पनि भन्ने, अनि हाम्रो भावना नि समेटिएन भनिसकेपछि दिने जवाफ के हुन्छ त्यतिखेर?
जे होस्, राजनीतिमा अब पर्फेक्टनेस त अब व्यक्तिमा त भगवान्मा त पर्फेक्ट हुँदैन भने राजनीतिमा हुने कुरा त अब रामराज्य त सम्भव छैन, रामराज्यमै पनि कैफियतहरू हो।
थिएन आलोचना, राम्रै आलोचना भएको थियो त।
अनि अर्को चाहिँ अब एउटा यो बिचमा सबभन्दा बढी रास्वपा सरकारलाई, बालेन सरकारलाई प्रश्न उठेको विषय चाहिँ सुकुम्बासी उप जे भयो तपाईँलाई ठिक भयो भन्ने लागेको छ, अनि सडक सहयोगापेक्षी पनि उठाएर होल्डिङ सेन्टरहरूमा राख्न थालिएछ अहिले। जस्तो हिजो यहीँ हाम्रो न्यूज 24मा मलाई लाग्छ 30-35 जनाकै टोली होला दृष्टिविहीनहरू जो सडकमा गीत गाउने अनि सहयोगापेक्षीको रूपमा सडकमा बस्नुहुन्छ, दृष्टिविहीनहरूको एउटा टोली आएको थियो। दृष्टिविहीनहरूलाई पनि उठाएर अहिले होल्डिङ सेन्टरहरूमा लाने स्थिति रहेछ सुकुम्बासी पछि। अनि यो गरिब असहायको उठीबास पार्ने प्रकारको सरकारको छवि जो बन्यो जस्तो लागेको छ तपाईँलाई?
मलाई लागेको छैन, किनभने हिजोको दिनमा गरिबका नाममा राजनीति गरिन्थ्यो नि त। जबसम्म गरिब रहन्छन् तबसम्म कम्युनिस्ट रहन्छन्, जबसम्म कम्युनिस्ट रहन्छन् तबसम्म गरिब रहन्छन् भने जस्तो भाष्य भनेको थियो कि। फेरि भन्नु होला, मैले भाष्य भनेको छु यहाँ, उनीहरू हुन् भनेको होइन, मैले त्यो भाष्य भनेको थियो। किन भन्दा उनीहरूको कथनी र करनीका कारणले भएको हो त्यो कुरा। कथनी पनि त्यही थियो, करनी काम पनि त्यही थियो, उनीहरूकै नाममा वर्षौँ राजनीति गर्ने। रासपाले सुकुम्बासी बनाएको हो कसैलाई?
सुकुम्बासी कसले बनायो? अनि यो 35-36 वर्षदेखि सुकुम्बासी आयोगका नाममा कति पैसा बगाइयो? सुकुम्बासी आयोगका नाममा जति खर्च भयो त्यो पैसा मात्रै जम्मा गरेको थियो भने सम्भवतः उनीहरूलाई यति बेला मलमा राख्न सकिन्थ्यो होला। किन गर्यो? गरेन, भएन नि। त्यस कारणले गर्दाखेरि यसपटक सरकारले कठोर कदम चालेकै हो। तपाईँ त्यसलाई कठोर भन्नुहोस्, त्यहाँबाट हटाएर लगेकै हो। बर्खा त म तपाईँलाई भनौँ, म आफै गएँ
तपाईँ त होल्डिङ सेन्टरहरू पनि भिजिट गर्नुभयो, कस्तो कस्तो स्थिति? तपाईँ पत्रकार भएर त्यहाँ होल्डिङ सेन्टरहरूमा गएको भए कस्तो रिपोर्ट आउँथ्यो यो स्टुडियोबाट?
नै, म सिधा भन्छु तपाईँलाई, म गएँ प्रधानमन्त्री कार्यालयबाटै जाउँ भनेर एउटा टिमसहित हामी त्यसमा एमालेबाट पनि हुनुहुन्थ्यो, म पनि थिएँ, हामी सबैजना छौँ। उहाँहरूले पनि त्यही प्रतिक्रिया दिनुभएको छ। जो सुहाङ उहाँ आफै जानुभएको थियो, हामी गयौँ, हेऱ्यौँ। उहाँहरूलाई जसरी राखेको छ उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरूको एउटै मात्रै आशंका कहाँ थियो भन्दाखेरि हामी सडकमा गएर बस्नुपर्ने हो कि फेरि हामीलाई राज्यले बस्ने ठाउँ दिएन भने अलपत्र पर्ने हो कि भन्ने संशय उहाँहरूसँग छ। तर त्यो संशय हो उहाँहरूमा भएको। तर के होइन भने त्यो आशंका त पाल्न पाइयो नि त, किनभने वर्षौँदेखि बिचरा उहाँहरू त जसरी बसेर आएको छ त्यो चिजले उहाँहरूलाई पर्छ। त्यो बाहेक उहाँहरू बालेन सरकारप्रति उहाँहरूलाई भरोसा छ, हामीलाई कहीँ लगेर राख्छ भन्ने कुरा। अनि
भरोसा छ कि डर छ?
होइन, कहीँ हामीलाई लगेर राम्रो ठाउँमा राखिदिन्छ, हामीलाई सुकुम्बासी बनाउँदैन, बेघर बनाउँदैन भन्नेमा उहाँहरूलाई भर छ।
भरोसा छ।
तर मैले अघि पनि भनेँ नि, विगतदेखि त सुकुम्बासीको नाममा राजनीति भएको छ, त्यस कारण उहाँहरूलाई शङ्का पनि छ, शङ्का छ। त्यस कारण त्यो दुइटै चिज मिश्रित देखिन्छ। तर सबैभन्दा राजनीति यहाँ कसले गरिरहेको छ त्यो चिजमा भन्नुहुन्छ भनेदेखि जसले चाहिँ वर्षौँदेखि सुकुम्बासीका नाममा राजनीति गर्न पल्केका छन्, उनीहरूको त खेलो फड्को सकियो, खेलो फड्को सकियो।
ल ठिक छ, तिनीहरूले त
अब तपाईँ सुकुम्बासीलाई सुकुम्बासी बनाएर राख्ने कि सुकुम्बासी समस्या समाधान गर्ने?
अब त्यो राजनीतिक दलले नेताहरूले उनीहरूलाई प्रयोग गरे अनि बारम्बार प्रयोग गरे र दुर्दशामा राखे मानियो।
हो,
अनि त्यो राजनीतिक दलहरूले गरेको फेरि अधर्म पाप अनि यिनीहरूलाई अचानक हठात बिना अर्को प्रबन्ध उठीबास लगाएर निर्दोष मतलब पीडितलाई थप पीडित गर्ने काम पनि भएन।
यो अचानक भन्ने कुरा हुँदैन, यसमा अचानक भन्ने कुरा होइन। र अर्को चिज भनेको के होइन भन्नुहुन्छ भने राम्रो काम गर्नका लागि हरेक समय शुभ साहित्य हो। तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ भने त्यो हतार हुँदैन, त्यो शुभ साहित्य हो। र सरकारले जे गर्यो हो, केहीलाई अप्ठ्यारो पर्छ, मैले भने होइन समय लिएर भनेको के, फेरि हटाउने भनेर सार्वजनिक सूचना निकाल्ने, अदालतमा खेल्न दिने, अनि नहटा भनेर फेरि त्यहाँ रोक्ने, वर्षौँ लिङ्गरिङ गर्ने, यसरी नै जाने राष्ट्र सरकार पनि।
तर अलिकति अलिकति समय दिएर तपाईँले भनेको पोइन्ट ठिक हो, धेरै चलखेलहरू हुन सक्थ्यो, त्यो फास्ट ट्र्याकमा अलि छिटो गयो भने यो क्रोनिक प्रब्लम जो दबिएर रहेको होइन।
तपाईँ हाम्रा तिनवटा हाम्रा व्यवस्थाले गरेका तीन तहमा
तर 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 अर्को पोइन्ट के भने जसरी उठाउनलाई उठीबासका लागि डोजर चलाउनका लागि जति हतारो अथवा तदारुकता चुस्तता देखियो, उनीहरूको बन्दोबस्तका लागि फेरि अहिले उदासीनता भयो भन्ने छ।
होइन, त्यो उदासीनता भन्न मिल्दैन, त्यो उदासीनता भएकै छैन, भएको छैन। सरकारले उहाँहरूका लागि राम्रोसँग उहाँहरूलाई चित्त बुझ्ने गरी बस्ने व्यवस्थित सुरक्षित ठाउँ। तपाईँ यही बर्खामा त्यही हनुमन्ते बगेर आएर चाहिँ हनुमन्तेले बस्ती उठाएको थियो भने तपाईँ हामी फेरि यही ठाउँमा प्रश्न गरेर आउँथ्यौँ कि राज्यले किन हेरेन भनेर, होइन?
जस तपाईँको यहाँबाट
त्यस कारणले गर्दाखेरि अहिले के हो भन्दा कम्तीमा त्यो प्रकोपबाट त बचायो, बचेको छ। अब हामी हेरौँ न, अब यसपछि व्यवस्थापन गर्न त केही समय लाग्छ, गर्छ, हुन्छ, त्यो हुन्छ हुन्छ हुन्छ, एकदमै हुन्छ हुन्छ हुन्छ, त्यो सरकारले गर्छ, गर्नुपर्छ।
त्यो तीव्रता त्यसमा पनि होस्, जसरी डोजर चल्नमा होस् भयो होइन।
भएन भने त हामी फेरि सदनमा बोल्ने हामी पनि छँदैछौँ नि।
राइट, अरू केही छ राजीवजी लास्टतिर? अब लगभग सकौँ,
केही छैन, केही छैन। अब धेरैलाई अब यो सरकारको कति यसले गर्छ भने जस्तो पनि लाग्ला, होइन?
तपाईँहरू त बचाउ गर्नै पर्यो।
बचाउ एउटा कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने बचाउ गर्नका लागि बचाउ गरिएको पनि होइन। म चाहिँ के भन्छु भने रिजल्ट कुरौँ, थोरै समय रिजल्ट कुर्नै पर्छ भन्ने लाइनमा छु म। त्यस कारणले अहिले ठुलो काण्ड कुनै सरकारले नियुक्ति प्रक्रियामा झेल गरो, कहीँ आफ्ना मान्छेलाई ल्यायो, यो गरो भन्ने कम्तीमा सुनिएको छैन। खर्च घटाउने प्रयास गरिरहेछ, सबै ठाउँमा गरिरहेछ।
ल जाँदा जाँदै सुदन गुरुङजी गृहमन्त्रीमा फेरि फर्किनुहुन्छ, तपाईँलाई के लागिरहेछ?
होइन, उहाँ निर्दोष हुनुभयो भने आउन नहुने भन्ने के छ र?
त्यो त होइन, एउटा गन्ध थाहा हुन्छ नि, आउनुहुन्छ आउनुहुन्छ।
होइन, उहाँमा जुन किसिमको होइन, मलाई चाहिँ भन्नुहुन्छ भने उहाँ निर्दोष साबित हुनुभयो भने आउनुपर्छ।
अहिले यसो इसारा दिनु न, आउने चान्स छ।
मैले भने त अहिले त किनभने उहाँको यस्तो सम्भावना ढोका बन्द भएको छैन।
ल ठिक छ, हुन्छ सकौँ।
सकौँ।
ल फेरि हामी यस्तै आवधिक छलफलहरू गरौँला। मूल प्रश्न त पार्टीलाई एक ढिक्का नै राख्ने हो। बालेनजी र रविजीको मिलनको सवाल तपाईँहरूमा मेट्दा हर पटक हुन्छ, गाली त गर्छन् मान्छेहरूले, यो के भन्छ अरे, ए फुट्दै हुन्थ्यो भन्ने नियतले सोधे होइन, जुड्दै हुन्थ्यो भन्ने नियतले बारम्बार सोध्ने प्रश्न चाहिँ हो यो।
एकदमै तपाईँको प्रश्नमा सियो हो कि कैँची हो भन्ने कुरा हो महत्त्वपूर्ण कुरा।
फेरि अर्को भेटमा पनि यो प्रश्न रहनेछ, आवधिक प्रश्न त्यो रहिरहनेछ।
हस् हस्
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
राजीव खत्रीसँगको संवाद सकिन्छ। हस्, बिदा पाउँ।